नमस्कार, म आनन्द नेपाल। आज प्रस्तुत छ लोककथा बुहारीको खोजी। धेरै वर्ष अघिको कुरा हो। एउटा गाउँमा एकजना अत्यन्त मेहनती, दयालु र बुद्धिमान मानिस बस्थे। उनको नाम मणिलाल थियो। मणिलाल आफ्नो खेतमा अंगूरको खेती गर्दथे। उनको एकजना छोरा थिए, राजु। राजु 1 वर्षको हुँदा उनकी आमा खसिन्। त्यसैले मणिलालले उसलाई आमा बाबु दुवैजनाको माया दिएर हुर्काएका थिए। राजु पनि सुशील, मेहनती र बुद्धिमान थियो। मणिलालका लागि राजु भविष्यको आशा पनि थियो। समय बित्दै गयो, राजु पनि 21 पुगेर 22 लाग्यो। अब मणिलाललाई छोराको बिहे गरेर एउटा सुन्दर दुलही भित्र्याउने रहर लाग्न थाल्यो। उसले मनमा नै सोच्यो, यति सुन्दर छोराका लागि ऊ जस्तै सुशील, मेहनती र सुन्दरी दुलही कहाँ खोज्ने होला? यस विषयले मणिलाललाई चिन्तित तुल्यायो। उसलाई खाना पनि रुच्न छोड्यो। एक दिन बेलुकाको खाना खाइसकेर उनी धेरै बेर घुरिरहे। त्यसपछि उनी मुसुक्क हाँस्दै उठेर छोरातिर फर्केर भने, राजु, भोलि बिहान सबेरै बाहिर जानुपर्छ। तिमी बिहानै उठेर कामदारहरूलाई 5 डोका जति अंगूर टिप्न लगाउनु, 4-5 जना भरिया पनि ठिक पार्नु, हेरौं खोजे जस्तो भेटिएला कि। राजुले केही पनि बुझेन। बुढा हाँस्दै अर्को कोठामा बसे। भोलिपल्ट बिहान अंगूर तयार भयो। अंगूर भरियालाई बोकाएर मणिलाल घोडा चढेर अघि लागे। उनी सरासर टाढाको गाउँ पुगेर कराउन थाले, गाउँलेहरू हो, ल आउनुहोस्, तपाईहरूले आफ्नो घर बढारेर फोहोर मलाई दिनुहोस् र त्यति नै अंगूर लानुहोस्। गाउँलेहरूले उनको कुरा पत्याएनन्। उनीहरू झ्याल ढोका बन्द गर्न लागे। उनीहरूले सोचे, यो मान्छे कि त पागल हुनुपर्छ कि त हाम्रो गाउँको हालखबर बुझ्न आएको जासुस हुनुपर्छ। गाउँलेहरू नआएपछि उनले फेरि चिच्याए, पत्याउनु भएन कि के हो? यो चान्चुने अंगूर होइन, फेरि यस्तो मौका आउँदैन नि। बुढा ढोकाबाट पाकेका अंगूरका झुप्पा झिकेर कपाकप खान थाले। धन देखेपछि महादेवको तीन नेत्र खुल्छन् भने चाहिँ अंगूर खान पाइने लोकमा गाउँकी एउटी आइमाले तुरन्तै एक डब्का फोहोर ल्याएर बुढालाई दिए। बुढाले पनि एक डब्का अंगूर उघाएर दिए। हेर्दा हेर्दै फोहोर लिएर आउनेहरूको भिड लाग्यो। त्यस गाउँका केटाकेटी, युवा युवती र वृद्धहरू एकाएक गर्दै देखा पर्न थाले। मणिलाल पनि फोहोर लिँदै अंगूर दिँदै गर्न थाले। उनी केही पत्ता लगाउन खोजे चाहिँ गम्भीर देखिन्थे भने घरिघरि मुस्कुराउँथे पनि। उनले दिनभर अंगूर बाँडे र बेलुका जम्मा भएको फोहोर तिनै भरियालाई बोकाएर घर फर्किए। यो देखेर राजु छक्क पर्यो। कहाँ जानुभएको थियो? खोजेको चिज भेटियो त? भेटिएन। भोलि फेरि जानु पर्ला। भोलि पनि 5 डोका अंगूर ठिक पार्नु। बिहान अंगूर ठिक भयो। उनी आज अर्कै गाउँमा गए। आज पनि उनले खोजेको चिज पाएनन्। हिजो जस्तै निराश भएर उनी घर फर्के। बुद्धिमान मान्छेले मात्र सफलता पाउन सक्छ भन्ने सोची मणिलालले एकपटक पुगेको गाउँमा फेरि नजाने निर्णय गरे। उनी पहिले चाहिँ अंगूर लिएर जान्थे, तर सधैँ नयाँ गाउँमा पुग्थे। उनले अंगूर बाँडेको देखेर कसैले धेरै थरी कुराहरू गरे। कसैले उनलाई मूर्ख र पागल भने, कसैले गरिबलाई दान गर्ने धर्मात्मा महापुरुष ठाने, कसैले चाहिँ सरकारले गाउँ सफा गर्न पठाएको कर्मचारी हो रे भन्नेसम्म लक काटे। सातौं दिनमा उनी एउटा नयाँ गाउँमा पुगे। उनी फोहोरसँग अंगूर साट्दै थिए। त्यहाँ एउटी 16-17 वर्षकी सुन्दरी युवती हातमा अलिकति फोहोर बोकेर आइन्। उनले मणिलालतिर फर्केर भनिन्, बुवा, मलाई पनि अलिकति अंगूर दिनुहोस् न, मसँग त यति मात्रै फोहोर छ। बुढाले यसो हेरे, साह्रै थोरै फोहोर हुन नानी, यति थोरै फोहोरमा अंगूर आउँदैन, जाऊ घर सफा गरेर धेरै फोहोर लिएर आऊ। बुढा अरूलाई अंगूर दिन थाले। एकछिनपछि ती युवतीले मणिलाललाई अनुरोध गर्दै भनिन्, दिनुहोस् न बुवा, हाम्रो घरमा फोहोर नै छैन, हामी दिनै पछि बढार्छौँ, आजको फोहोर पनि फालिसके, यो त पल्ला गरे काकी कहाँबाट मागेर ल्याएको। भाइले अंगूर खान साह्रै मन गरेकोले मात्र काकीसँग फोहोरको धुलो मागेर अंगूर साट्न आएकी। बुवा शब्द सुन्दैमा झस्केका मणिलालको अनुहारमा सन्तुष्टिको रेखा दौडियो। उनले युवतीलाई धेरै बेर निहाले र भने, स्याबास नानी, यस्तै मेहनती र धैर्यशील भएमा मानव हुनुको गरिमा बढ्छ। अल्छी र फोहोरी भएमा कसैले मन पराउँदैन। तिमीलाई पनि कहिल्यै दुःख नहोस्, मेरो आशीर्वाद छ। युवती आफ्नो प्रशंसाका कुरा सुनेर केही लजाए जस्तो गरिन्। मणिलालले युवतीसँग उनको घर परिवारका बारेमा धेरै प्रश्न सोधे। उनको अनुहारमा खुसी बढ्दै गयो। युवतीले त्यहीँबाट औँल्याएर उनको घर पनि देखाइन्। मणिलालले खुसी भएर भने, ल्याउ नानी त्यो फोहोर, यो सबै अंगूर तिम्रो भयो, मैले तिमीलाई इनाम दिएँ, बरु बदलामा मलाई पनि तिम्रो घरसम्म पुर्याइदेऊ, म पनि जान्छु। युवतीसँगै मणिलाल उनको घरमा पुगे। मणिलालले युवतीका बुवासँग धेरै कुरा गरे र उनको विवाह आफ्नो छोरासँग गरिदिने विचार गरे।
युवतीका बाबुले एकपल्ट छोरालाई नै पठाइदिन अनुरोध गरे। बेलुका मणिलाल घर पुगे। उनको अनुहारमा हिजो जस्तो निराशा थिएन। आज भेटियो त बुवा? राजुले पुरानै प्रश्न दोहोर्यायो। भेटियो भने भन्दा राम्रो भेटियो। अब भोलि म मात्र होइन, तिमी पनि जानुपर्छ। अंगुर चाहिँ चाहिँदैन। कहाँ जाने नि? बुहारी हेर्न। राजु लजाएर अर्को कोठामा पस्यो। बुढा मक्ख परे। यो थियो बुहारीको खोजी कथा। प्रस्तुत छ नेपाली लोककथा सुन उगल्ने भाले। यो लोककथा कक्षा 7 को पाठ्यपुस्तकमा समावेश रहेको छ। सुरु गरौं सुन उगल्ने भाले नेपाली लोककथा। उहिले उहिले अरुण उपत्यकामा थुप्रै किराँत राजाहरू थिए। त्यस्ता राजाहरूलाई आपुङ्गी राजा भनेर भनिन्थ्यो। सबै आपुङ्गी राजाहरूका ससाना राज्य थिए। त्यस्ता राज्यका रैतीहरूले तिरो नतिरेपछि राजाहरू पनि गरिब नै हुन्थे। सम्पन्न र ठूलो देशको राजा हुने रहरले सबैलाई महत्वाकांक्षी बनाएको थियो। त्यसैले एक राजाले अर्को राजाको राज्यमा हमला गरिरहन्थे। सधैँ झगडा र कचिङ्गल भइरहन्थ्यो। यसबाट हैरान भएका एक किराँत राजा अरुण उपत्यकामा शान्ति ल्याउने उपाय सोध्न पारुहाङ कहाँ पुगे। उनले किराँत राजाहरू बीचको बेमेल र बेथितिका सबै कुरा सुनाए। पारुहाङले किराँत राजाहरूको समस्या समाधान गर्ने विचार गरे। उनले आफूलाई भेट्न आएका राजालाई एउटा सुन उगल्ने भाले र सुनकै पेरुङ्गो उपहार दिए। पारुहाङले भने, यसले तिमीहरूको समस्या समाधान गर्नेछ। राजा खुसी हुँदै सुनको पेरुङ्गोमा भाले बोकेर दरबार फर्किए। भोलिपल्ट बिहान घाम झुल्कने बेलामा कुकुरीका गर्दै भाले बास्यो। भालेले त्यही आफ्नो मुखबाट एउटा डल्लो सुन पनि उगेल्यो। त्यसै गरी घाम अस्ताउने बेलामा पनि बिहान झैं कुकुरीका गर्दै बास्दै उसले सुन उगेल्यो। यस्तो सुन उगल्ने भाले पाएपछि राजा दङ्ग परे। उनी आफै त्यस कुखुराको हेरचाह तथा दानापानीको बन्दोबस्त गर्ने गर्दथे। केही दिनमै दरबारका सबै कोठा चोटा सुनका डल्लाले भरिए। अब राजाले सुनको डल्ला पालै पालो आफ्ना रैतीहरूलाई बाँड्न थाले। राज्यका सबै रैतीहरू धनी र सुखी हुन थाले। त्यस राज्यको बयान चारैतर्फ फैलियो। एक दिन बिहान राजा भालेलाई पेरुङ्गोबाट बाहिर निकाल्दै थिए। पेरुङ्गोबाट बाहिर ननिकाली भालेले सुन उगल्दैन थियो। त्यसैले राजा आफैले त्यसलाई बाहिर निकाल्दै थिए। यसरी निकाल्न लाग्दा थुनिएको चरा न हो, त्यो त भुर्र उडेर जंगलतिर भाग्यो। राजाले हडपडाउँदै तत्कालै त्यसलाई समाउन भनेर देशका सारा सेना परिचालन गरे। भालेलाई पछ्याउँदै सेनापति जंगलमा पुगे, तर कसैको केही लागेन। जंगलको पत्करमै त्यो भाले हरायो। भाले हराएकोले राजा धेरै चिन्तित भए। भोलिपल्ट उनले सबै भारदारहरूलाई बोलाए। उनले सुन उगेल्ने त्यो भाले कसरी भेट्न सकिएला भनेर सोधे। भारदारहरूले राजालाई अनेक सल्लाह दिए, तर राजाको चित्त भने बुझेन। राजा आफैले एउटा जुक्ति सोचे। उनले सबैतिर उर्दी गरे, हराएको भाले खोजेर 7 दिनभित्र ल्याउने देशको सेनापति बनाइनेछ। राजाको उर्दी तुरुन्तै देशभरि फैलियो। भाले खोजेर ल्याई देशको सेनापति बन्ने रहरले 3 जना मानिस राजाको सामु उपस्थित भए। ती 3 जना मध्ये एउटालाई बोलाएर राजाले सोधे, सुन उगेल्ने भाले खोज्न तिमी कता जान्छौ? त्यस व्यक्तिले जवाफ दियो, म माङखालु हिमालतिर जान्छु। माङखालु अर्थात् मकालु। त्यो भाले हिमालको कुनै न कुनै पाटोमा लुकेर बसेको हुनुपर्छ। म त्यसलाई पक्रेर अवश्य ल्याउनेछु। राजाले दोस्रो व्यक्तिलाई बोलाएर सोधे, तिमी कता जान्छौ नि? दोस्रो व्यक्तिले भन्यो, म चिचिलाको पाताल तल जंगलमा जान्छु। आठपटे पाताल जंगलमा त्यो लुकेर बसेको हुनुपर्छ। कुखुरा न हो, त्यो त पतिङ्गरले छोपिएर पनि बस्न सक्छ। म त्यसलाई पक्रेर लिइआउँछु। त्यसपछि राजाले तेस्रो व्यक्तिलाई सोधे। उसले भन्यो, म खुवालुङतर्फ जान्छु। खुवालुङ भनेको सप्तकोशी तथा बराह क्षेत्रको वरपर हो। भाले त्यहीँको खोजमा लुकेको हुनुपर्छ, म त्यतै खोजी गर्छु। राजाले तिनैजनालाई कुखुरा समाउन आवश्यक पर्ने लिसो पासो, जाल, डोरी आदि दिएर पठाए। तिनैजना आफ्नो बाटो लागे। माङखालुङ हिमाल पुगेको मानिस बलियो र साहसी थियो। उसले माङखालुङ हिमालको खोजमा भालेलाई देख्यो। भाले समाउन जाल, डोरी आदि सबै प्रयोग गर्यो, तर समाउन सकेन। भाले माङखालुङ हिमाल छोडेर चिचिलाको पाताल वनमा पस्यो। भाले खोज्न चिचिलाको वनमा पुगेको मानिसले एउटा अग्लो रुखमा भाले बसेको देख्यो। उसले खुसी हुँदै त्यस वनका अनेकौं रुखमा लिसो पासो र जाल पनि थाप्यो। समाउने उद्देश्यले उसले भालेलाई हकार्यो। भालेले पहिले नै आफूलाई समाउन लिसो पासो थापेको थाहा पाइसकेको थियो। त्यसैले डराएको त्यो भाले बेग हान्दै अरुण नदीमा पुग्यो।
अरुणको पानी माथि माथि उड्दै खुवालुङ नजिकैको सप्तकोशीतिर झर्यो र बगरको ठूलो ढुङ्गामा बस्यो। तेस्रो व्यक्ति सप्तकोशीमा डुङ्गा खियाउँदै भाले कतै छ कि भनेर वारीपारी हेर्दै थियो। उसले नजिकै एउटा ढुङ्गामाथि भाले बसेको देख्यो। भाले अत्यन्त डराएको थियो। सशङ्कित भएर क्वाक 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 गर्दै चारैतिर हेर्दै थियो। उसले भाले डराएको हो भन्ने बुझिहाल्यो। त्यसैले हतारिएर लिसो पासो थापेन, बरु आफ्नो कम्मरमा सिउरिएको बाँसुरी झिक्यो र बजाउन थाल्यो। भाले बाँसुरी बजाएको धुन सुन्न थाल्यो। बाँसुरी बजाएर थाकेपछि ऊ हाकपारे भाकामा गीत गाउन थाल्यो। भाले बाँसुरीको धुन र हाकपारे गीतबाट अत्यन्त प्रभावित भयो। त्यो कतै भागेन, ढुङ्गामा उभिएर सुनिरह्यो। ऊ शान्त भएर नदीमा डुङ्गा खियाउँदै बाँसुरी बजाउँदै र हाकपारे गाउँदै दिन बिताउन थाल्यो। उसले त्यस भालेलाई मन पराउने चारो पनि दरबारबाट सुटुक्क लगेको थियो। उसले त्यो चारो बगरमा छरिदियो। भाले चारो टिप्न थाल्यो। त्यो मानिस भने केही पनि थाहा नपाएको जस्तो गरी बाँसुरी बजाउँदै हाकपारे गाउँदै अलि पर डुल्न थाल्यो। त्यसरी 2-3 दिनपछि भाले त्यस मानिसप्रति आकर्षित हुँदै गयो। यस्तैमा 6 दिन बित्यो। 6 दिनसम्म पनि भाले खोज्न गएका मानिसहरू सम्पर्कमा आएनन्। यो देखेर उता दरबारमा राजा छटपटाउन थाले। सातौं दिन भाले खोज्न माङखालुङ हिमाल र चिचिलाको जंगलतिर गएका मानिस रित्तै फर्किए। उनीहरू रित्तै फर्केको देखेर राजा ज्यादै निराश भए। साँझ पर्न लागेको थियो। दरबारको केही पर बाँसुरीको मिठो धुन सुनियो। सबैले डाँडामा निस्केर हेरे। सप्तकोशीतिर भाले समाउन हिँडेको मानिस बाँसुरी बजाउँदै आउँदै थियो। उसको काँधमा भाले बसेको थियो। बिस्तारै त्यो मानिस दरबारको आँगनमा आइपुग्यो। उसले भाले राजालाई जिम्मा लगायो। सबै छक्क परे। भाले समातेर ल्याउने व्यक्तिलाई राजाले सोधे, तिमीले लगेको लिसो पासो पनि सबै जस्ताको तस्तै छ, जाल पनि फुकाएका छैनौ, उल्टै केही नगरिकन काँधमा राखेर पो भालेलाई ल्यायो, यो कसरी सम्भव भयो? त्यस व्यक्तिले नम्र भएर भन्यो, मैले यो चरा डराउँदै आएको देखेँ। यसलाई मैले लिसो पासो जाल थापेर र लखेटेर समाउन सकिँदैन भन्ने थाहा पाएँ। त्यसैले मैले बाँसुरी बजाएर हाकपारे गाउँदै यसलाई मनपर्ने चारो पनि दिन थालेँ। मैले यसलाई खुसी पार्न थालेँ। बिस्तारै यो भाले मेरो नजिक हुँदै गयो। पछि त मेरो टाउकोमा आएर बस्न पो थाल्यो। यसरी यो यहाँ आइपुग्यो। कसैलाई पनि हप्काएर दप्काएर लखेटेर दुःख दिएर आफ्नो बनाउन सकिँदैन। मिठो बोली, वचन र व्यवहारले सबैलाई प्रभावित पारेर आफ्नो पार्न सकिन्छ। यसबाट नै जीवन सुखमय बनाउन सकिन्छ। मैले गरेको र बुझेको यति हो। त्यस मानिसका कुरा सुनेर राजा अत्यन्त खुसी भए र उसलाई आफ्नो सेनापति बनाए। यो थियो कथा सुन उगेल्ने भाले। प्रस्तुत गर्दैछु कथा तितो बोली सच्चा गुण। यो कथा रामविक्रम सिजापतिले लेख्नु भएको हो। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। उनीहरूको बुढेसकाल भइसकेपछि एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यो छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलही पनि चौपट्टै राम्री थिए। त्यस्तै राम्री बुहारी पाएकोले बुढाबुढी पनि च्यात्तै दङ्ग थिए। बुहारी राम्री त थिए, तर उसको बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन बुढाले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौं होला? बुहारीले जवाफ दिए, मेरो विचारमा 2 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा बुढालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरे, तिमी चाहिँ 2 माना चामल मात्र खर्च भयो होला भन्छौ। तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती कुबुद्धि बुहारीको के मुख हेरौँ, तिमी गइहाल माइत। मेरो घरमा तिमी जस्तो बुहारीको कुनै ठाउँ छैन। ससुराको यस्तो गर्ज्याइ सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। बुढाले बुहारीलाई माइत पुर्याउने मनसुबा लिए। बुहारीलाई माइत पुर्याउन ससुरो अगाडि लागे, बुहारी पछि लागि। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीहरूसँग भयो। बुहारी चाहिँ अगाडि गएर मुर्दा ल्याउनेहरूसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरो चाहिँ ठिम्किए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख केटी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेकी होली, साँच्चै यसको मगज बिग्रेको रहेछ क्यारे। यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडी नै रहे। केही पर पुगेपछि उनीहरूले खेतै खेत देखे। खेतमा किसानहरू धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चाहिँ चुप लागेर बसिन। उसले झट्टै ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको हो? ससुरो चाहिँ बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर योपालि पनि उनी बोल्दै नबोली अगाडि बढी नै रहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइराखेको उनीहरूले सुने। ससुरा चाहिँले त कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु वाक्य पनि बुझ्दथे। त्यसबेला स्यालले भनिराखेको थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थे। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी चाहिँ मनमनै सोच्न लागि, औँठी हात पार्न पाए त हुने थियो, कसरी हात पारौँ भनौँ भने बुढाले पत्याउँदैनन्, बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनको लागि उनीहरू बर पिपलको रुखमुनि बसे। बस्दा बस्दै बुढाको आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी चाहिँ सुटुक्क भागेर स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिक्न लागि। यता बुढाका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकोले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे, ओहो कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे। ससुरा चाहिँ हिँडेको उसले टाढैबाट देखी। उनलाई भेट्टाउन दौडँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पामा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्फी छन्। घडाको मुखमा दहीको बोहता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी चाहिँ झटपट रुखमुनि गई र खन्न थाली। केही खनिसकेपछि उसले घडादेखि कागले भने चाहिँ त्यो घडामा दहीका बोहता पनि दुईटा रहेछन्। दहीका बोहता कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकोमा बुढा दङ्ग भए। बुहारी चाहिँले पनि कागको कुरा ससुरालाई भनी। यस्ती बाठी बुहारीलाई मूर्ख सम्झेकोमा बुढा पश्चाताप गर्न लागे। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। बुढालाई अझै कौतूहल लागि नै रहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखी कि? जवाफमा बुहारी चाहिँले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिए। अब भने बुढालाई विश्वास लाग्न थाल्यो। बुढाले बाटोमा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा हो भनेर सोधे कि? जवाफमा बुहारी चाहिँले भनी, जसले मानिसहरूको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको उपकार, भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर बुढाले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधे कि नि? जवाफमा बुहारी चाहिँले पनि, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ, त्यसैले त्यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर बुढा खुसी भए। उनको अझै एउटा प्रश्न थियो। त्यो प्रश्न पनि उनले सोधिहाले। उनले सोधे, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2 माना चामलले बिहे सकियो होला भनेर किन भने कि? के 2 माना चामलले मात्र तिम्रो बिहे भयो होला त? बुढाले सोधे। यो प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुवा, मेरो बिहेमा खर्च त धेरै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक खर्च भएको चामल चाहिँ 2 माना मात्रै हो। श्रद्धा, प्रेम र दयाले गरिएको खर्चले नै पछि गएर फल दिन्छ। फल दिने खालको खर्च चाहिँ तपाईँले त्यो 2 माना मात्रै हो। वास्तविक फल त्यसैले मात्र पाइन्छ, अरू कुनै कुराले पनि फल पाउन सकिन्न। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो, तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारी चाहिँको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर बुढा अति दङ्ग भएर मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमानी रहेछ, गुणवती पनि त्यत्तिकै रहेछ, सित्तैमा मैले नचाहिँदो कुरा सोचेको रहेछु।
त्यस दिनदेखि बुढाले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। यो थियो तितो बोली सच्चा गुण नेपाली लोककथा। यो लोककथा कक्षा 7 को पाठ्यपुस्तकको परीक्षण अङ्कमा प्रकाशित भएको थियो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला र भन्ने बेलामा तुरन्त आइजाला। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। आज एक ऋषिको कथा प्रस्तुत गर्दैछु। सुरु गरौं रत्नाकर डाकुको कथा। धेरै अघिको कुरा हो। एक दिन केही डाकाहरूले रत्नाकर नाम गरेको एउटा बालकको अपहरण गरे। आफ्नो अबोध बालकको बिना कारण अपहरण भएको देखि आमा बाबुलाई हुनसम्म चोट पर्यो। ती आमा बाबुले डाकाहरूसँग पुत्र वियोग नगराइदेऊ भनेर अनुनय विनय गरे। जति रोए कराए पनि, जति हात जोडे पनि ती ढुङ्गा जस्तो हृदय भएका डाकाहरूको मनमा दया पलाएन। आखिरमा उनीहरूले बालकलाई लगी छोडे। बिचरा रत्नाकरका मातापिताको केही सिप चलेन। बाबुआमा सन्तानको सम्झनामा दिन रात दुःख मनाउँदै आफ्नो भाग्यलाई सराप्दै बसिरहे। सानै भएको कारणले रत्नाकरले असल खराब छुट्याउन नसक्नु स्वाभाविक नै थियो। डाकाहरूका परिवारमा हुर्केको हुनाले उसमा पनि त्यही किसिमको पारिवारिक गुणहरू आउनु पनि कुनै नौलो कुरा भएन। पछि रत्नाकर पनि कुख्यात डाकाको रूपमा चिनिन थाल्यो। उसको नाम र कामले गर्दा त्यस भागका मानिसहरू त्रासपूर्ण जीवन बिताउन बाध्य थिए। यात्रीहरूलाई लुट्न, दुःख दिन जस्ता तल्लो स्तरका अपराध रत्नाकरका लागि सामान्य कुरा भए। एक दिन देवर्षि नारद त्यही बाटो कहीँ जाँदै थिए। संयोगवश रत्नाकरले नारदजीलाई देख्यो। उनीसँग भएको धन सम्पत्ति लुट्ने ध्येयले रत्नाकर ऋषिका सामु आएर कडा स्वरले धम्क्याउन थाल्यो, तिमीसँग जे जे सामान छ सबै मलाई दिएर जाऊ, होइन भने तिम्रो ज्यान जान बेर छैन। यो सुनेर देवर्षि नारदले टक्क उभिएर शान्त स्वरमा सम्झाउँदै भने, तिमी रत्नाकर हौ क्यारे? हेर, म त जोगी हुँ, मसँग केही छैन, बरु मार्छौ भने मार, म मर्न तयार छु। रत्नाकरले निलुला जस्तो गरेर भन्न थाल्यो, तिम्रा चिल्ला चिल्ला कुराले मलाई केही पनि असर गर्दैन, बरु तिमी मर्न तयार हौ। रत्नाकरको कुरा सुनि नारदजीलाई दया लागेर आयो। अनि उनले मनमा यसलाई त अर्ती उपदेश पो दिए असल मान्छे बन्थ्यो कि भन्ने विचार गरे। उनले फेरि सम्झाउँदै भने, होइन रत्नाकर, तिमी यति राम्रा छौ, बलिया पनि छौ, तर काम भने खराब किन गर्छौ? तिमीले सबैको भलो हुने असल काम गरे कति राम्रो हुन्थ्यो होला, भन त। रत्नाकरको लागि यस्ता कुरा बालुवामा पानी खनाए जस्तै भयो। उसलाई यस्ता कुराले केही प्रभाव परेन र फेरि पनि अघि जस्तै रिसाएर भन्न थाल्यो, ए फुस्रा, त जति ढिलो गर्छस् त्यति नै छिटो त मृत्युको नजिक पुग्छस्। बकमफुसे कुरामा अल्झिनुभन्दा खुरुक्क जे छ सबै छोडेर लुसुक्क लागिहाल। नारदजीले उसको कुरा सुनेपछि नारायण नारायण गर्दै पुनः सम्झाउने क्रममा भन्न सुरु गरे, बरु रत्नाकर, मैले अघि नै भने मेरो ज्यानै ल्याऊ, मसँग केही पनि छैन, म प्राण दिन तयार छु। आफू मर्नुभन्दा अघि एक दुई कुरा म तिमीसँग सोध्न चाहन्छु, बस त्यसको जवाफ देऊ। यति भयो भने म हाँसी खुसी मर्न तयार हुनेछु। यो सुनेपछि रत्नाकरले तत्कालै जवाफ दियो, हुन्छ, जे जे सोध्न मन लागेको छ छिटो छिटो सोधिहाल। रत्नाकर अलि नरम भएको जस्तो मानेर नारदजी सोध्न थाल्छन्, तिमी मानिसहरूको धन सम्पत्ति लुट्छौ, मानिसहरूलाई कुटेर दुःख दिन्छौ, यी सम्पत्ति कसका निम्ति जम्मा गर्छौ? जसले यो सम्पत्ति बाँडी चुडी खान्छन् तिनीहरूले पनि तिमीले गरेको पाप बराबर बाँड्छन् कि बाँड्दैनन्? तिमीले यस्तो पाप गरी कमाएको सम्पत्तिमा अरूले पनि पापको फल भोग्छन् कि भोग्दैनन्? रत्नाकर जवाब दिन खोज्दै थियो। नारदजीले नम्र स्वरमा उतिर फर्कँदै फेरि भने, रत्नाकर, तिम्रो हातबाट हुने पाप कर्म हेर्दा मलाई ज्यादै दुःख लाग्छ। जसका लागि तिमी खराब काम गर्छौ त्यसको परिणाम तिमीले मात्र भोग्नुपर्छ। उनीहरूले तिमीलाई साथ दिँदैनन्, तर तिनीहरूबाट यस कुरामा साथ मिल्दैन भने तिमी मात्र किन पापको फल भोग्छौ? रत्नाकरलाई दृढ विश्वास थियो कि उसको परिवारले पाप, पुण्य, सुकर्म, कुकर्म सबैमा साथ दिनेछन् भन्ने। यही आत्मविश्वासले उसले नारदजीलाई भन्यो, तिमीले मेरो निम्ति धेरै सोच्नु पर्दैन, मेरो परिवारका सम्पूर्ण सदस्यहरू पाप कर्ममा पनि सहभागी छन्, तसर्थ मैले मात्र पापको फल भोग्नु पर्दैन। नारदजीको उद्देश्य त रत्नाकरलाई सुधार्नु थियो, उसलाई सही ज्ञान दिई नराम्रो काम गर्ने प्रवृत्तिबाट विमुक्त गराउनु थियो। त्यसैले उनले भने, होला, तिमीले भनेको ठिकै होला, तर यो कुराको परीक्षा नगरी कसरी विश्वास गर्ने? बरु मलाई यहाँ रुखमा बाँधेर जाऊ, मेरो पाप कर्मको परिणाममा साथ दिन्छौ कि दिँदैनौ भनेर तिम्रा आफन्तहरूलाई सोध र जवाफ लिई आऊ। रत्नाकरलाई यस कुरामा चित्त बुझ्यो। उसले नारदजीलाई एउटा ठूलो रुखको फेदमा बाँधिदियो र आफू घरतिर लाग्यो। घर पुगेपछि रत्नाकरले घरका जहान परिवार सबैसँग ऋषिले भने बमोजिमका प्रश्नहरू सोध्यो। सबैले एउटै जवाब दिए, तपाई घरको घरमुली हुनुहुन्छ, तपाईले कमाएर ल्याएको सम्पत्ति पाप गरेर ल्याएको होस् वा पुण्य गरेर ल्याएको होस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। तपाईको कर्तव्य हो जसरी भए पनि हाम्रो भरण पोषण गर्नु, तसर्थ हामी तपाईको पाप पुण्य कर्ममा सहभागी हुने छैनौं। तपाईले गरेको पापको फल तपाईले मात्रै भोग्नुपर्छ। यस्तो जवाफ सुनेपछि रत्नाकरको हृदय उथल पुथल भयो। आफूले गर्ने गरेको कुकर्मप्रति उसलाई घृणा जाग्यो। जसको लागि पाप गरे उनीहरूबाटै साथ नमिल्ने भएपछि बरु आफ्नै लागि सुकार्य गरी पुण्य किन नकमाउने भन्ने भावना उनमा आयो। उसको निष्ठुरता कोमलतामा परिणत भयो। सबै घर परिवारलाई त्यागी रत्नाकर नारदजी भएको ठाउँमा आइपुग्यो। नारदजीका अगाडि आई पश्चाताप गर्दै माफी माग्न थाल्यो। मैले हजुरलाई गरेको दुर्व्यवहारप्रति म साह्रै लज्जित छु, मलाई क्षमा गर्नुहोस्। मेरा घरका परिवार पापको फल भोग्न तयार छैनन्। अब मलाई यो पाप कर्मबाट मुक्त हुने सही बाटो देखाइदिनुहोस्, मेरो जीवन सफल पारिदिनुहोस्। नारदजीले भने, तिमीलाई म एउटा मन्त्र दिन्छु, त्यसलाई अनवरत रूपमा जप, त्यसैबाट तिम्रो उद्धार हुनेछ। उनले रत्नाकरलाई मन्त्रका रूपमा जप्न भने कुनै अर्थ नलाग्ने मरा भन्ने शब्द दिए। रत्नाकरलाई मन्त्र दिएर नारदजी त्यहाँबाट बिदा भए। रत्नाकर पनि एक चित्त भई मन्त्र जप्न थाल्यो। ऊ तपस्यामा कति लीन भयो भने उसको शरीरलाई धमिराले पुरै छोपिदिँदा पनि उसलाई कुनै पत्तो नै भएन। एक दिन नारदजी त्यही बाटो जाँदै थिए। उनले माटाका धमिराले बनाएको ढिस्को देखे। त्यस माटाको ढिस्कोबाट कसैले राम राम भनेको मन्त्रको ध्वनि आइरहेको थियो।
राम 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 राम।
एकछिन त नारदजी आफै छक्क परे अनि रत्नाकर हुनुपर्छ भन्ने कुरा उनले सम्झे। उनले रत्नाकरलाई दिएको मरा शब्द जप्दा जप्दै राम भएको हो भन्ने उनले बुझे। उनी उत्सुक बनेर धमिराको गोलो नजिकै गएर बोलाए, ए रत्नाकर, तिमी बाहिर आऊ, म नारद हुँ। रत्नाकर पनि धमिराको गोलाबाट बाहिर निस्कियो। रत्नाकरको शरीर तेजले धपक्क बलेको थियो, अनुहार शान्त र गम्भीर थियो। नारदजीले खुसी हुँदै भने, रत्नाकर, तिम्रो नाम अबदेखि वाल्मीकि भयो। वाल्मीकिको अर्थ धमिराले बनाएको गोलो भन्ने हुन्छ। आजदेखि तिम्रो नयाँ जीवन सुरु भयो। अब तिमी एउटा आश्रम बनाऊ र ऋषि जीवन बिताइ बस। देवर्षि नारदजीकै सल्लाह अनुसार वाल्मीकि तमसा नदीको किनारमा आश्रम बनाएर त्यहीँ बसे। त्यस्तै कौञ्च पञ्चीको हत्याबाट द्रवीभूत भएका हृदयमा ब्रह्माजीको उपदेशले रत्नाकरमा रामायण रच्ने प्रेरणा मिलेको हो भन्ने कथा पनि त्यत्तिकै प्रचलित छ। उनले भगवान रामको गाथा रामायणमा वर्णन गरेका छन्। रामायण जस्तो पवित्र एवं उत्कृष्ट कृति रचना गर्न सक्ने वाल्मीकि हाम्रा लागि सधैँ अविस्मरणीय छन्।
राम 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 राम।
यो थियो रामायणका लेखक वाल्मीकिको कथा। आज म प्रस्तुत गर्दैछु बोधिसत्वको कथा। धेरै अघिको कुरा हो, भगवान बुद्ध जन्मनुभन्दा पनि अघिको। नेपालको पहाडी क्षेत्रको कुनै एउटा गाउँमा एकजना सम्पन्न मानिस बस्ने गर्दथे। उनको घरमा एक शिशुको जन्म भयो। शिशुको नाम बोधिसत्व भनेर राखियो। शिशु बोधिसत्व बढ्दै गए। आफ्ना साथीहरूसँग खेल्दा उनी कहिल्यै झगडा गर्दैनथे, कसैलाई नराम्रो कुरा पनि भन्दैनथे। बिस्तारै उनलाई अक्षर चिनाउने बेला भयो। अक्षर आरम्भकै दिनमा उनले सबै अक्षर चिनेको देखेर गुरुहरू पनि छक्क परे। उनले सानो उमेरमा नै आवश्यक सम्पूर्ण ज्ञान र विद्या लिएका थिए। ज्ञान र विद्या भन्दा पनि उनको व्यवहार अनौठो थियो। उनी अर्काको भलाइ मात्र सोच्ने गर्दथे। बोधिसत्व युवा भए, तर उनको मन घर व्यवहारतर्फ कहिल्यै पनि गएन। उनी लोभ लालचमा कहिल्यै लागेनन्। मनमा लोभ लालच नहुनाले उनी कहिल्यै रिसाउँदैनथे। उनको मनमा दया, माया, स्नेह, मित्रता र करुणा मात्र थियो। सेवा गर्दै मानवलाई सही बाटो देखाउनु उनको एकमात्र उद्देश्य थियो। उनी सधैँ सबैले ज्ञान र सुख पाउन् भन्ने चाहना राख्थे। मानिस र पशुपन्छीको दुःख देखेर बोधिसत्व धेरै दुखी हुन्थे। सबैले सुख पाउन् भनेर सधैँ मनमा नै मैत्री ध्यान गरिरहन्थे। त्यसैले उनलाई दुःखले छुँदैनथ्यो।
उनी बसेको ठाउँ वरिपरि हिंस्रक जन्तुले हिंसा गर्न समेत छोडेका थिए। यो देखेर धेरै मानिसहरूले उनलाई आदर गर्न थाले। त्यहाँ ज्ञान र ध्यान सिक्न मानिसहरू आउन थाले। उनको सत्संगले समाजमा आपसी वैरभाव घट्दै गयो। मानिसहरू आफ्नो भन्दा अरूको हितलाई महत्व दिन थाले। समाजमा सुख शान्ति फैलिन थाल्यो। एक दिन बोधिसत्वलाई त्यो ठाउँ छोडेर अन्यत्र घुम्न जान मन लाग्यो। उनका अजित नाम गरेका एकजना चेला थिए। उनी बोधिसत्वसँग ज्ञान, ध्यान र व्यवहार सिक्दै थिए। गाउँ छोडेर जाँदा गुरु बोधिसत्वले आफूलाई लैजाँदैनन् कि भनेर उनी चिन्तित भए। यही पीरले उनले बोधिसत्वसँग बिन्ती गर्दै भने, हे बोधिसत्व, करुणा र दया अपार, मैत्री र सद्गुणहरू त सयौं हजार। सिक्ने खुबै रहर लाग्छ सधैँ मलाई, लग्नोसँगै म पनि जान्छु न सिक्नलाई। सिक्ने खुबै रहर लाग्छ सधैँ मलाई, लग्नोसँगै म पनि जान्छु न सिक्नलाई। बोधिसत्वलाई अजितको मन स्वच्छ छ भन्ने लाग्यो। यस्ता शिष्यलाई ज्ञान सिकाउनु राम्रो हुने ठानी उनले साथमा लाने निधो गरे। गुरु चेला काभ्रे जिल्लाको धुलीखेलभन्दा पूर्वतर्फको जंगलमा पुगे। त्यो ठाउँ धेरै रमाइलो थियो। एकान्त भएकोले ध्यान गर्नका लागि उपयुक्त पनि थियो। घुम्दै जाँदा त्यहाँ एउटा गुफा भेटियो। त्यस गुफाको मुखनिर एउटा बुढी बहिनी लम्पसार परेकी थिए। नजिकै भर्खरै जन्मेका दुईवटा डमरू माउको दुध चुस्न खोज्दै थिए। सुत्केरी बगिनी भोकी र धेरै कमजोर थिए। ऊ हिँडुल गर्न नसक्ने अवस्थामा थिए। खानेकुरा नपाएर आफै मर्न लागेकी थिए। डमरूहरू दुध चुस्ने आशले लड्दै पड्दै माउको नजिकमा जान्थे। बगिनी झर्को मान्दै न्यार न्यार गर्दै तिनीहरूलाई मुखले झम्टन्थे। भोकले कमजोर भएकाले हलचल गर्न भने सक्दैनथे। बोधिसत्व र अजितले यो दुखदायी दृश्य देखे। बोधिसत्वलाई करुणा जाग्यो। उनी डमरू र बगिनी दुवैको दुर्दशा देखेर छटपटाउन थाले। सज्जन व्यक्तिहरू आफ्नो दुःख सहन सक्छन्, तर अरूको दुःख भने देख्न पनि सक्दैनन्। दुवैले हेर्दा हेर्दै एउटा डमरू बगिनीको मुखनेर आइपुग्यो। त्यसलाई देखेर बगिनीले मुखमा र्याल काट्न थाली। अब यो बगिनीले आफूले जन्माएको आफ्नो बच्चा खाने भई भन्ने कुरा बोधिसत्वले बुझिहाले। उनलाई साह्रै दुःख लाग्यो। उनले मनमा नै सम्झे, भनिन्छ संसारमा कुपुत्रहरू जन्मन्छन् तर कुमाता हुँदैनन्। यहाँ त कुमाताको व्यवहार पो देखिन थाल्यो। मनमा यति सोचेर उनी ती डमरूलाई आमाको नजिक पर्न नदिने उपाय गर्न थाले। बोधिसत्वले आफ्ना शिष्य अजितलाई भने, हेर बाबु, संसारमा कस्तो दुःख छ। भोकले छटपटाएर सन्तानप्रतिको माया ममता तोडेर आमा आफ्नै बच्चा खान तयार छे। एउटा पशुले पनि आफ्नो मर्यादा उल्लङ्घन गर्दैन। यहाँ यो बगिनी भोकले हार खाइसकी। यसले ती बच्चा खाई भने पापकी भागिनी हुन्छ। त्यसैले जाऊ, जंगलमा कतै जन्तु फेला पर्छ कि चाँडै खोजेर ल्याऊ। त्यतिन्जेलसम्म म यी डमरूलाई अल्मल्याइ राख्छु। हवस् भनी अजित हिँडे। यता बोधिसत्वले विचार गरे, मरेको जन्तु फेला पार्न कठिन छ। एउटा जन्तुलाई बचाउन अर्कोलाई मार्नु पनि भएन। के गर्ने होला? उनले सोचे, बरु मेरो आयु कति छ हेर्नु पर्यो। ध्यान दृष्टिले गहिरिएर हेर्दा बोधिसत्वले आफ्नो मृत्यु नजिकै देखे। यो थाहा पाएपछि उनलाई ढुक्क लाग्यो र खुसी भए। मृत्यु नजिकै आइसकेको छ भने किन आफ्नै शरीर यसको आहारा नबनाउने? मेरो शरीर यसका लागि 2-4 दिनको आहारा त भइहाल्छ। यति सोचेर उनले शिष्य नफर्किँदै आफूलाई बगिनीको सामु सुम्पने विचार गरे। उनले अरूको हित गर्ने आदत बसालिसकेका थिए। त्यसैले उनलाई मृत्युको पनि डर थिएन। उनी दुःखदेखि त झन कहिल्यै आत्तिँदैनथे। उनी गुफाको मुखमा गए र मनमा नै प्रार्थना गर्दै भने, मेरो यो शरीरबाट बगिनीले आहारा पाओस्, यसको भोक शान्त भई आफ्नो बच्चा खाने इरादा छोडिदियोस्। मनुष्यहरूले पनि आफ्नो दुःखको परवाह नगरी यसरी नै अरूको दुःख हटाएर रमाउन सिकुन्। मनमा यति प्रार्थना गरेर उनले आफ्नो शरीर बगिनीलाई समर्पण गरे। बगिनी आफ्नै अगाडि शिकार देखेर खुसी भई र खान थाली। तत्कालै बोधिसत्वको प्राण गयो। भोकले मर्न लागेका सन्तान हत्या गर्न तम्सेकी बगिनी र उसका बच्चाहरू बाँचे। त्यसबेला आकाशबाट पुष्प वृष्टि भयो। देवता, यक्ष, गन्धर्व आदिले धन्य धन्य बोधिसत्व, धन्य धन्य तपाईँको करुणा भन्दै जय जयकार गरे। वनमा बगिनीको आहारा नपाएपछि अजित त्यसै फर्के। त्यसबेला बगिनी मासु खाइरहेकी थिए।
त्यसले बोधिसत्वलाई नै खाएकी हो भन्ने अजितले बुझिहाले। अजितको मन पहिले त खिन्न भयो, तर उनले गुरुको आदेश र व्यवहार सम्झिए। उनको मुखबाट अकस्मात धन्य हो बोधिसत्वको त्याग भन्ने वाक्य निस्कियो। उनले मनमा नै बोधिसत्वलाई प्रणाम गर्दै त्यहाँबाट गाउँतिर हिँडिहाले। गाउँमा आएर अजितले बोधिसत्वका बारेमा आफ्ना साथीहरूलाई सुनाए। गाउँले र बोधिसत्वका भक्तहरू गुफामा हेर्न गए। त्यहाँ बगिनी थिइन, डमरू लिएर भागिसकेकी रहेछ। गुफाको मुखमा बोधिसत्वका हाडहरू छरिएका रहेछन्। शिष्यहरूले सोचे, यस्ता त्यागी महात्माका अस्थिहरू पवित्र र पूज्य हुन्छन्। यति सोचेर सबैजना मिली अस्थि संकलन गरी खाल्टो खनी गाडे। ढुङ्गा र माटाको अग्लो स्तूप बनाए। फूल अबिर चढाएर सम्मानपूर्वक पूजा गरे। बोधिसत्वको स्तूप भएको त्यस ठाउँलाई हिजो आज नमो बुद्ध भनिन्छ। तामाङ भाषामा यस ठाउँलाई ताग्मो लुजिन भन्दछन्। यो ठाउँ धुलिखेल भन्दा केही पूर्वपट्टि छ। बुद्ध धर्मावलम्बीहरू यस ठाउँलाई पवित्र तीर्थस्थल मान्दछन्। देश विदेशबाट आएका बुद्ध धर्मावलम्बी पर्यटकहरू यहाँ आएर श्रद्धा प्रकट गर्दछन्। भनिन्छ, जीवनमा यस्ता धेरै परोपकारी काम गरेकाले बोधिसत्व मरेपछि स्वर्ग गए। अर्को जन्ममा उनी नै सिद्धार्थ गौतम भएर जन्मिए। तिनै सिद्धार्थले पछि गएर बुद्ध भएर संसारलाई शान्तिको बाटो देखाए। बोधिसत्वको यो कथा बुद्ध धर्म ग्रन्थ जातक माला अन्तर्गत व्याघ्री जातक नामले प्रसिद्ध छ। यो थियो बोधिसत्वको कथा। प्रस्तुत छ खरानीको डोरी। एकादेशको दुर्गम गाउँमा बाबु छोरा मात्र भएको एउटा परिवार थियो। बाबुको नाम आङदाबा र छोराको नाम आङफुर्बा थियो। उनीहरू गरिब थिए। उनीहरूसँग सम्पत्तिको नाममा एउटा सानो घर बाहेक अरू केही पनि थिएन। बाबु छोरा दुवै ज्याला मजदुरी गरेर जीवन चलाउँथे। त्यस देशमा धेरै पहिलेदेखिको अशक्त बाबुआमालाई बुढेसकालमा जिउँदै जंगलमा लगी अल्पत्र रूपमा छोड्ने परम्परा रहेछ। यसलाई सरकारले पनि कानुनी मान्यता दिएको रहेछ। जंगलमा छोडिएका बुढाबुढी कतै हिँडडुल गर्न पनि नसक्ने र केही दिन बाँचेर भोक भोकै मर्ने गर्दा रहेछन्। आङदाबा कालान्तरमा बुढो भयो र काम गर्न नसक्ने अवस्थामा पुग्यो। त्यहाँको चलन अनुसार आङफुर्बा बुढो बाबुलाई पिठ्यूमा बोकेर जंगलतर्फ लाग्यो। लामो यात्रा पार गरेर बीच जंगलमा आङफुर्बाले बुढो बाबुलाई बिसायो। त्यहाँ पानीको सानो खोपिल्टो पनि थियो। उसले साथमा घरबाट ल्याएको सामल तुमल बुढो बाबुलाई दियो र घामपानीबाट जोगिन स्याउलाको ओत पनि व्यवस्था मिलायो। अब आङफुर्बाले बाबुलाई बिदा दिएर घर फर्कने विचार गर्यो। बस्नुहोस् है बुवा, म अब घर फर्कन्छु, यहाँको चलन यस्तै हो। यसो भन्दा आङफुर्बाको आँखामा गहभरि आँसु थियो। आङदाबा केही बोल्न सकेन। उसले पनि आँसु उभाइसकेका आँखा मिच्यो। बाबु छोरा दुवैलाई छुट्टिन मुस्किल परेको थियो। आङफुर्बातिर हेरेर आङदाबाले भन्यो, जा त जा, फेरि घर पुग्न रात पर्ला, बाटो बिराउलास् कि भनेर बाटोमा बुट्यानका मुनाहरू भाँचेर मिल्काएको छु। त्यसलाई ख्याल गरेर जानु, गाउँ निस्कने बाटो कतै अल्मलिने कुरा आउँदैन, त सजिलै गाउँ निस्कन सक्छस्। बाबुको यस्तो अक्कलका बारेमा आङफुर्बाले कुनै कल्पनासम्म गरेको थिएन। पिठ्यूमा बोकेर ल्याउँदा बुढा बाबु बाटाको आसपासमा बुट्यानका मुनाहरू किन भाँच्छन् भन्ने कुरा भने उसलाई लागेको थियो। अब झन आङफुर्बा धर्म सङ्कटमा पर्यो। आफूप्रतिको बाबुको यस्तो अगाध मायाले गर्दा फर्किन उचालेको आङफुर्बाको पाइलो अगाडि बढ्न सकेन। उसले आफूलाई धिक्कार्यो। आफ्नो देशका यस्ता किसिमको चलन पनि उसलाई मन परेन। अशक्त हुँदैमा यस्तो घनघोर जंगलमा बाबुलाई अल्पत्र छोडेर आफू मात्र एक्लै घर फर्किन उसलाई आफ्नो मनले दिएन। उसले छर छिमेकीले समेत सुइँको नपाउने गरी बुढो बाबुलाई घरमा नै लुकाएर पाल्ने विचार गर्यो। जंगलमा पुर्याएको बाबुलाई पिठ्यूमा बोकेर फेरि आङफुर्बा घरतर्फ लाग्यो। अशक्त बाबुलाई लुकाएर आङफुर्बाले पालेको केही दिन भएको थियो। खरानीको डोरी बाटेर ल्याउने व्यक्तिलाई सरकारी खजानाबाट धेरै धन सम्पत्ति बक्सिस दिनुको साथै उसित राजकुमारीको विवाह समेत गरिदिने राजाबाट घोषणा भयो। राजाले यस किसिमको घोषणा आफ्ना प्रजाहरू कतिसम्म जुक्तिवाल रहेछन् त्यसको जानकारी लिन गरेका थिए। राजाका सिपाहीहरू राजाको यो घोषणा सुनाउन झ्याली र झ्याम्टा बजाउँदै गाउँघरको घर दैलोसम्म पुगे। राजाको यो घोषणा आङफुर्बाले पनि सुन्यो। उसले सबै कुरा आफूले लुकाएर राखेका बाबुलाई बतायो। गरिब र अविवाहित भएकोले आङफुर्बाका लागि यो अवसर निकै महत्वपूर्ण मानिनु स्वाभाविक नै हो।
आङदाबाले छोरालाई खरानीको डोरी बाट्ने जुक्ति बतायो। बाबुले भने बमोजिम आङफुर्बाले मस्याइलो सानो फल्याकको दुई छेउमा काँटी ठोक्यो र बाबियोको खिरिलो डोरीले तान लगायो। पुरै सल्कने किसिमबाट त्यो डोरी बाल्यो। डोरी पनि नभन्दै जलेर खरानी भयो। उसले त्यसपछि त्यो फल्याकलाई नहल्लाइकन राजा कहाँ लग्यो। यो देखेर राजा धेरै खुसी त भए, तर घोषणा बमोजिम बक्सिस दिने कुरा भने गरेनन्। आङफुर्बालाई 7 दिनसम्म सम्पन्न गर्न पनि राजाले अर्को जुक्ति लगाउने समस्या दिए। आङफुर्बाले दुवैतर्फ बराबर गोलाइ भएको काठको लट्ठीको फेद र टुप्पो पत्ता लगाउनु पर्ने भयो। पत्ता लगाउन नसके ज्यानै लिने कुरा राजाले भनेका थिए। आङफुर्बाले यो सबै कुरा पनि बेलुका गएर बाबुलाई सुनायो। यसपटक ऊ बढी चिन्तित देखिएको थियो। सबै समाधान हुन्छ, पिर नगरी सुत, आङदाबाले छोरालाई भन्यो। आङफुर्बा भोलिपल्ट बिहान सदाको भन्दा सबेरै उठ्यो। उसको अनुहार अलिक निन्याउरो थियो। राजाको आदेश अलिकति तलमाथि भयो भने ज्यानै जान सक्छ भन्ने उसलाई लागेको थियो। राजाको अगाडि बाबा की दुहाई भन्ने कुरालाई पनि उसले राम्ररी बुझेको थियो। उसले बुढो बाबुसँग लट्ठीको फेर टुप्पो छुट्याउने उपाय सोध्यो। आङदाबाले लट्ठीलाई ठिक बीचमा डोरीले बाँध्न र डोरी हातमा लिएर त्यसलाई पोखरीमा बिस्तारै डुबाउनु भन्यो। पानीमा सर्वप्रथम डुबेको भाग फेद र पछि डुबेको भाग टुप्पो हुने कुरा पनि आङदाबाले छोरालाई बताइदियो। आङफुर्बाले बाबुले भने बमोजिम लट्ठीको फेद टुप्पो फेला पारेर राजा कहाँ जाहेर गर्यो। चित्तबुद्ध रूपमा जाहेर भएकोले राजा यसपटक पनि निकै खुसी भए, तर पहिलेको जस्तै घोषणा बमोजिमको बक्सिस भने दिएनन्। बरु उल्टै अर्को एउटा थप समस्या राजाले 3 महिनाभित्र सम्पन्न गर्नको लागि भने। समस्या यस प्रकार थियो। बजाएर त सबै बाजा बज्छन्, नबजाइकन बज्ने बाजा कुन हो? त्यस किसिमको बाजा राजा कहाँ आङफुर्बाले दाखिला गर्नुपर्ने भयो। आङफुर्बा भने अब दिक्क भइसकेको थियो। चोक्टा खान गएको झोलमा डुबेर मर्नुपर्ने भयो भन्ने उसलाई लाग्यो। तर आङदाबाले उसलाई यो काम पनि सजिलै सम्पन्न हुन सक्छ भनेर आश्वासन दियो र धैर्य गर्न र हरेस नखान भन्यो। अगाडि आइपरेका कामहरू बुद्धिमानी ढंगबाट सम्पन्न गर्दै जानुपर्छ। मानिस हुनुको सार्थकता यसैमा रहेको छ। आङदाबा यही कुरा सधैँ जस्तो आफ्ना छोरालाई भन्ने गर्थ्यो। नबजाइकन बज्ने बाजाको व्यवस्था मिलाउने उपाय पनि छोरालाई बताइदियो। आङफुर्बाले सानो प्वाल भएको सिमलको डुँडलाई गोहोरोको पातलो छालाले दुवैतर्फबाट मोरेर त्यसमा मौरी पालन गर्यो। घारको प्वालबाट मौरीहरू बाहिर जान सक्दैनथे, सास फेर्नसम्म भने सक्थे। भुनुनुनु आवाज निकाल्दा र पातलो छालामा मौरीहरूले ठक्कर दिँदा संगीतको मिठो स्वर सुनिन्थ्यो। उसले 3 महिनाभित्रै आफ्नै हातले मौरीको यो घार राजाको हातमा होसियारीपूर्वक हस्तान्तरण गर्यो। राजाले पनि आङफुर्बाले दिएको मौरीको घारलाई यसले के के नै ल्यायो भन्दै आफ्नै हातले ग्रहण गरे। आङफुर्बाको हातबाट राजाको हातमा मौरीको घार सुम्पिँदा ढुँड हल्लियो र घारका मौरीहरू घारभित्र भुनभुनाए। मौरीहरूले पातलो छालामा स्पर्श गर्दा र भुनुनु आवाज निकाल्दा त्यस घारबाट मिठो संगीतको सुरिलो ध्वनि निस्कियो। यस किसिमको नबजाइकन बज्ने बाजा पाउँदा राजा आङफुर्बाबाट निकै नै प्रभावित भए। तर यी सबै कामहरू आङफुर्बाको बुद्धिबाट नै सम्पन्न भएको भन्ने कुरामा भने राजालाई विश्वास भएन र राजाले वास्तविकता जान्न चाहे। आङफुर्बा दोधारमा पर्यो। साँचो कुरा बताउँदा सरकारी कानून उल्लङ्घन गरेको रहस्य खुल्न गई घरमा लुकाएर राखेका बाउलाई फेरि जंगलमा थपाउनु पर्ने र आफू पनि सजायको भागी हुने सम्भावना छ। झुटो बोलौं, राजाको सामु वास्तविकता लुकाउने सामर्थ्य आफूमा छैन। यस्तो स्थितिमा उसले वास्तविकता पनि नबताउने र पुरस्कारको लोभ पनि नगर्ने इच्छा राजालाई जाहेर गर्यो। तर राजाले यो कुरालाई स्वीकार गरेनन्। अन्त्यमा आङफुर्बाले केही नलागी सबै भयभरको वास्तविक कुरा राजालाई बतायो। तर आफू र आफ्ना बाबुलाई कुनै किसिमको सजाय नगर्न राजालाई अनुरोध पनि गर्यो। आङफुर्बाको कुरा सुनेर राजा एकछिन त अलमलमा परे। अशक्त बुढाबुढीलाई जंगलमा थपाउने कानून कसको पालामा बने र कुन रूपमा लागू भइरहेको थियो त्यसबारे राजालाई केही थाहा थिएन।
राजाले मन्त्रीलाई बोलाएर सोधे। धेरै पुरानो परिपत्रको आधारमा त्यस किसिमको प्रचलन धेरै समय अगाडिदेखि चल्दै आएको कुरा मन्त्रीले पनि राजासँग बिन्ती बिसाए। अब आइन्दा काम गर्न नसक्ने बुढाबुढीलाई घर निकाला नगर्नु, उनीहरूको अनुभव पछिल्लो पुस्ताका लागि महत्वपूर्ण हुन आउँछ। उनीहरूका अर्ती उपदेशलाई सल्लाहका रूपमा स्वीकार गर्नु, त्यस्ता बुढापाकाको कदर भएमा देउता पनि खुसी हुन्छन् भनेर राज्यका सबै प्रजालाई सुनाउनु। राजाले यस किसिमको घोषणा तत्काल लागू गर्न मन्त्री महोदयलाई आदेश दिए। आदेश अनुसार राजाको घोषणा सम्पूर्ण राज्यभरमा तुरुन्तै प्रचार प्रसार भयो। आङफुर्बाको विवाह पनि पूर्व शर्त बमोजिम राजकुमारीसँग सम्पन्न भयो। आङदाबालाई पनि सम्मानका साथ दरबारमा भित्राइयो र सल्लाहकार बनाइयो। यसपछि आङदाबा र आङफुर्बा दुवै बाबु छोरा सुखपूर्वक दरबारमा रमाएर रहन थाले। यो थियो खरानीको डोरो शीर्षकको कथा। यो कथा कक्षा 7 को पाठ्यपुस्तकमा पनि प्रकाशित भएको थियो। नेपाली कथा मामालाई सुधार्ने भान्जो, कृष्णराज चौधरीले लेखेको यो कथा कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको छ। सुरु गरौं मामालाई सुधार्ने भान्जो। कुनै गाउँमा एउटा मानिस थियो। ऊ अरू मानिसहरूलाई ठग्ने काम गर्थ्यो। ऊ प्राय दिदी भिनाजु कहाँ बस्थ्यो। उसका दिदी भिनाजुको एउटा छोरो थियो। ऊ आफ्नो भान्जालाई दिनभर ठग सर्तीकला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। तर भान्जो मामालाई भन्ने गर्थ्यो, ठग्ने काम राम्रो होइन। केही समयपछि दिदी भिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो। एक दिन ठगकी दिदीले छोरालाई भनिन्, छोरा अब त ठुलो भइस्, केही काम गर, कति घर मात्रै बस्छस्? छोराले जवाब दियो, मामाले ठग्ने काम सिकाउनु भएको छ, ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु, हेर्दै गर्नुहोला आमा। यति भनेर ऊ घोडा चढेर मामा घर लाग्यो। भान्जो घोडा चढेर मामा कहाँ पुग्यो। उसको घोडा दुब्लो पातलो र लिखुरे थियो। मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो, ओहो भान्जा बाबु, कसरी बाटो बिराएर मेरो घरमा पाइला टेक्यौ त? तपाईलाई यो घोडा देखाउँ कि भनेर भान्जाले घोडालाई थपथपाउँदै उत्तर दियो, आ यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएका? तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ? मामाले भन्यो। यो चान्चुने घोडा होइन मामा, यसले त प्रत्येक दिन लिदीमा चाँदीका टुक्रा दिशा गर्छ, भान्जाले भन्यो। यस्तो पनि हुन्छ र? नचाहिने कुरा, मामाले पत्याएनन्। नपत्याए हेर्नुहोस् न, यसले दिशा गर्ने बेला हुनै लाग्यो, भान्जाले भन्यो। भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो। उसले घोडाको वरिपरि घुम्यो र ढोक्यो। घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो। घोडाले दिशा पनि गर्यो। घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखिए। ठग मामा आश्चर्यचकित भएर भन्यो, ओहो, यस्तो फाइदाजनक घोडा, यसले त मेरो तबेला सजाउनु पर्थ्यो भान्जा। यो घोडा मलाई बेच, बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ। भान्जाले सुरुमा त आनाकानी गर्यो। मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडामा चढेर आफ्नो बाटो लाग्यो। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो, कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले पनि लिदीमा चाँदीका टुक्रा निस्कन्छन् कि भनेर कुरिरह्यो, तर घोडाले लिदी मात्रै निकाल्यो। यो देखेर ठग मामा रिसाएर घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा ढल्यो। मामा रन्तनिँदै भान्जा कहाँ पुगेर क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हत्तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि, त्यसपछि मात्रै घोडाले लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। तपाईँले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा त्यस्तो लाभदायी घोडा पिटेर थला पार्नुभयो। मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो। केही दिनपछि भान्जो पुनः मामा घर गयो। उसँग खरायो थियो। मामाले भान्जोको स्वागत गर्दै भन्यो, आज पनि मलाई फसाउन आयो कि क्या हो भान्जा? भान्जो केही बोलेन, हाँस्यो मात्र। सामान्य भलाकुसारीका कुरा भए। केही छिनपछि भान्जाले प्रस्ताव राख्यो, जाऊ मामा, आज हाम्रो घरतिर। के घरमै मात्र बस्नुहुन्छ, उतै खाना पनि खाउँ। मामाले टाउको गनायो, जान त जाने हो भान्जा, तर भोलि बिहानै मेरो अन्त जाने काम छ। तिम्रो घरमा गएर तुरुन्त फर्किँदा आगो लिन गए जस्तै मात्र हुन्छ। केही मेवा मिष्टान भोजन गर्न पाइन्न, यस्तोमा के गई भो र? भान्जाले चिप्लो घस्यो, त्यसको तपाईँले धन्दै मान्नु पर्दैन मामा, मसँग भएको यो खरायोको के काम? उसले झोलाबाट खरायो झिक्यो र आदेश दियो, ए लाम्काने, जा आमा बाबुलाई भन् मेरा मामा आउँदै हुनुहुन्छ, कुखुराको मासु पकाउनु रे, उहाँलाई धेरै हतार छ, चाँडै गर्नु भन्नु।
यति भन्दै उसले खरायोलाई छोडिदियो। खरायो बाटै बाटो बुर्कुसी मार्दै एकैछिनमा अलोप भयो। यता भान्जाले पहिले नै आफ्ना आमा बाबुसँग मासु पकाउनु भनेर कुरा मिलाइसकेको थियो। भान्जाले मामालाई पाहुना बनाई घरमा ल्यायो। अघि छाडेको जस्तै एउटा खरायो घरमा पहिलेदेखि नै राखिएको थियो। सुरुको खरायो त कता हरायो कता। ठग मामाले अहिले देखिएको खरायोलाई पहिलेकै ठान्यो। एकैछिनमा कुखुराको साँप्रो चपाउने सौभाग्य पाएको खुसीमा ठग मामाले भन्यो, ओहो भान्जा, गतिला सामान त तिमीसँग मात्रै हुने रहेछन्, यस्तो खरायो त मै कहाँ हुनुपर्ने हो नि। भान्जाले आनाकानी गर्दै भन्यो, खै मामा, गतिलो घोडा दिएकै हो, थला पारिहाल्नुभयो, अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि? तपाईँलाई त सहयोग गर्नै हुन्न। मामाले भन्यो, हेर भान्जा, यसपालि त्यस्तो नराम्रो केही गर्ने छैन। भान्जाले राम्रै मोलमा खरायो बेच्यो। बिदा हुँदै ठगले दिदी भिनाजुलाई भन्यो, लागे म त, भान्जाले यति गतिलो खरायो दिएका छन्। केही पर पुगेपछि उसले खरायोलाई भुइँमा राख्दै भन्यो, जा लाम्काने, मालिकनीलाई भन् मालिक आउँदैछन्, खाना पकाएर घरमै बस्नु। खरायो खुर्र दौडियो। घरमा सन्देश पुर्याउने भयो भनेर ऊ मक्ख भयो। घर पुग्दा पुरै अँध्यारो भएको थियो। घरमा श्रीमती पनि थिएनन्, खरायो पनि थिएन। निकै बेरपछि श्रीमती आइपुगिन्। ठगले रिसले मुरमुरिँदै भन्यो, होइन, मैले तिमीलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको होइन? होइन, कसलाई खबर पठाउनु भयो? म त छिमेकमा बिहे हेरेर आएकी, हजुर पनि दिदी कहाँबाट खाएर आउनुहुन्छ भनेर भान्साको सुरसारै नगरेकी, ठगकी श्रीमतीले भनिन्। खरायोलाई खबर पठाएको थिए, त्यसले केही भनेन। ठग अझ भम्कियो, कुन खरायो, कस्तो खरायो, के नाना भातीको कुरा गर्नुभएको? श्रीमतीले भनिन्। ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो। उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो। मामा रिसाएको देखेर भान्जाले सोध्यो, किन मामा, खरायोले सन्देश पुर्याएन कि कसो? मामा बोलेन। भान्जाले भन्यो, अब तपाईँ पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो। घर नै नचिनाई एक्कासी छाडिदिएपछि खरायो कता जाओस्? आफै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ। ठग मामा गर्जियो, तिम्रो गलत कुराले घोडा मर्यो, तिमीले माइजूसँग पनि भनाभन भयो, अब म तिम्रो केही कुरा सुन्दिनँ। उसले भान्जालाई बोरामा जबरजस्ती हाल्यो र काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो। नदी पुग्नै लाग्दा ठग मामालाई दिशाले च्याप्यो। ऊ दिशा बस्न नजिकैको झाडीमा पस्यो। बोराभित्र भान्जो म बिहे गर्दिन भनेर कराइरहेको थियो। त्यही बाटोमा एकजना मानिस ऊँटमा चढेर आउँदै थियो। त्यस मानिसले त्यो बोरा खोलिदियो। भान्जाले कुरा बनायो, हेर मित्र, आमा बाबुले मेरो बिहे जबरजस्ती गरिदिँदैछन्, मलाई बिहे गर्न मन छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन्। ऊँटवालाले भन्यो, त्यसो भने मेरो बिहे गराइदेऊ न। भान्जाले खोजे जस्तै भयो। उसले ऊँटवालालाई बोरामा हालेर बाँध्यो र आफू ऊँटमा चढेर हिँड्यो। दिशा गरिसकेपछि ठग मामाले त्यो बोरा नदीमा फालिदियो। बल्ल काँडो हट्यो भन्दै मक्ख पर्यो। नदीमा फालिएको ऊँटवाला बल्ल तल्ल बोरा च्यात्न सफल भयो। ऊ अलि तल नदी किनारमा उत्रियो। ज्यान बचेकोमा उसले भगवानलाई धन्यवाद भन्यो। बोरा बोक्दा मामा थकाइले चुर भएको थियो। उसले अगाडि एउटा मानिस ऊँटमा चढेर शानसँग जाँदै गरेको देख्यो। मामाले यो मेरो भान्जो हो भन्ने थाहै पाएन। उसले कोही ऊँटवाला होला भनेर सम्झेर पछाडिबाट बोलायो, ओ ऊँटवाला, मलाई पनि केही परसम्म पुर्याइदेऊ न। ऊँटवालाले टाउको पछाडि फर्काएर हेर्दा ठग मामा आश्चर्यमा पर्यो। त्यो त भर्खरै नदीमा फालेको आफ्नै भान्जो पो रहेछ। ठग मामाले भन्यो, भान्जा, मैले त तिमीलाई नदीमा फालेर आएको थिएँ, तिमी भने ऊँट चढेर आउँदैछौ, यो कसरी सम्भव भयो? भान्जाले कुरा बनायो, ओहो मामा, तपाईँले फालेपछि म नदीको पिँधमा पुगेँ, त्यहाँ त जनावरहरू कति कति, हाम्रो गाउँघरमा ऊँट नभएकोले मैले यही छानेर ल्याएँ। ठग मामा जालमा पर्यो। लौ भान्जा बाबु, अबेर किन गर्ने त, मलाई पनि नदीमा फाल्नु पर्यो, हेरौँ तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि। भान्जाले किन ढिलाइ गर्थ्यो? उसलाई त मामाको ठग काम गर्ने प्रवृत्तिलाई सुधार गर्नु थियो। उसले मामालाई बोरामा हाल्यो। मामाले भन्यो, टाउको चाहिँ बोराभित्र नखाँदा ल, नदीमा जनावर छान्न हेर्नुपर्छ। भान्जाले मनमनै सोच्यो, मैले मामालाई सोझा साझालाई नठक्ने गरी हायल काल पार्न पो यस्तो काम गर्न लागेको हो त। उसले बोरा खुकुलो कस्यो, टाउको पनि बाहिर निकाल्यो र नदीमा फालिदियो। नदीमा फाल्न साथ मामा आत्तियो। ऊ पानीमा डुब्दै उत्रदै गर्न थाल्यो। उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्दा 3-4 घुटको पानी खाइसकेको थियो। ऊ चिच्याउन थाल्यो, म अब कहिल्यै ठग्दिन भान्जा, बाहिर निकालिदेऊ। भान्जाले भन्यो, मलाई मात्र नठग्ने होइन, कसैलाई पनि ठग्नु हुँदैन। तपाईँले ठगेको देखेर मैले तपाईँलाई सुधार्न यस्तो कार्य गरेको हो।
ठग मामालाई अरूलाई ठग्ने जस्तो गलत कार्य गरेकोले सजाय पाएको कुरा महसुस बल्ल भयो। मामाले अबदेखि ठग काम गर्दिन भनेर बाचा गर्यो। त्यसपछि भान्जाले उसलाई नदीबाट बाहिर निकालिदियो। यसपछि मामा भान्जा आफ्ना घरतर्फ लागे। यो थियो मामालाई सुधार्ने भान्जो कथा। प्रस्तुत छ रुसी लेखक लियो टल्स्टोयले लेखेको कथाको नेपाली रूपान्तरण, मानिसलाई कति जमिन चाहिन्छ। गोर्खाको एउटा गाउँमा बस्ने बहिनीलाई भेट्न भनेर उनकी दिदी काठमाडौँबाट आइन्। दिदी बहिनीले गाउँ र सहरका बारेमा कुराकानी गरे। दिदीले सहरको राम्रा कुराहरूको बारेमा चर्चा गरिन् भने बहिनीले गाउँका राम्रा कुराहरूको बारेमा चर्चा गरिन्। बहिनीको लोग्ने पारसले पनि गाउँको जीवनको प्रशंसा गर्दै भन्यो, मसँग धेरै जग्गा छैन र पो त, नत्र त गाउँमा बस्नु त सहरमा बस्नुभन्दा धेरै रमाइलो पो हुन्छ। पारसकी छिमेकमा एउटा महिला थिइन्। उनको प्रशस्त जमिन थियो। जमिनको सुरक्षाका लागि भनेर उनले एउटा रिटायर सैनिक पनि राखेकी थिइन्। उनको जग्गामा कसैका गाईवस्तु पसे भने ठूलो जरिवाना तिर्नु पर्थ्यो। पारसका गाईवस्तु पसिदिनाले पनि पटक पटक उनले जरिवाना तिर्नु परेको थियो। पछि ती महिलाले तिनै सैनिकलाई जग्गा बेच्ने विचार गरिन्। त्यो थाहा पाएर पारसले पनि आफ्नो घोडा र माहुरी बेचेर 10 बिघा जति जग्गा किन्ने पैसा जुटायो र जग्गा किन्यो। जग्गा पाएपछि पारस निकै नै खुसी भयो। उसले उब्जनी पनि प्रशस्त गर्यो। अरूका गाईवस्तु आफ्नो जमिनमा पस्न सक्दैनथे। बाली पनि सुरक्षित नै थियो, तर पनि ऊ अरूलाई आफ्नो जमिनमा गाईवस्तु छोडिदेऊ भनेर गाली भने गरि नै रहन्थ्यो। यसबाट गाउँलेहरू आजित नै भएका थिए। त्यसपछि गाउँलेहरूलाई रिस उठ्यो र उनीहरूले साँच्चै नै गाईवस्तु छोड्ने, अन्न छोड्ने, रुखहरू काटिदिने आदि गरेर दुःख दिन थाले। यी मूर्ख गाउँलेहरूलाई सजाय नदिई भएन भन्दै पारसले आक्रोशित हुँदै गाउँ विकास समिति र जिल्ला अदालतमा उजुरी गर्यो। त्यसरी गाउँलेहरूलाई उसले दुःख दिन थाल्यो। उसले गाउँलेहरूलाई यति दुःख दिए कि गाउँलेहरू गाउँ छोडेर अन्यत्र जाने सल्लाह गर्न थाले। पारस भने गाउँलेको जमिन किनेर धनी बन्ने सपना देख्न थाल्यो। एक दिन बेलुका पारसको घरमा एकजना पाहुना आए। उनी मनाङ पारीको गाउँबाट आएका थिए। पारसले उनको सत्कार गर्यो। पाहुनाले आफ्नो गाउँमा सबैजना एउटा मुलीको मातहतमा बस्ने र सबैले 50 बिघा जग्गा किन्दा 10 बिघा जग्गा त सित्तैमा पाउने व्यवस्था रहेको कुरा बताए। उनले आफूले पनि त्यही जग्गाको आम्दानीबाट 50 बिघा जग्गामा गहुँ खेती गरिरहेको बताए। पाहुनाका कुरा सुनेर पारसलाई साह्रै खुसी लाग्यो। म पनि किन यहाँ दुखी भएर बस्ने, यो सबै घर जग्गा बेचेर त्यहीँ जानु पर्यो। नभन्दै पारसले आफ्नो घर जग्गा बेच्यो र भएभरका सबै पैसा लिएर मनाङ पारीको गाउँ पुग्यो। त्यहाँ ती पाहुनाले भनेको जस्तै व्यवस्था रहेछ। उनीहरूले पारसलाई खेती गर्न र वस्तु चराउन 50 बिघा जमिन दिए। पारसले त्यहाँ गहुँ खेती गर्न थाल्यो। तर गहुँको खेती गर्नका लागि 2 वर्ष बाँझो राखेको जमिन मात्र उपयुक्त हुन्थ्यो। धेरै पैसा जम्मा गरेर अझै जग्गा जोड्न उसलाई जमिनदारसँग भाडामा जग्गा लिएर 1 वर्ष त खेती गर्यो। तर यो जग्गा उसको घरबाट टाढा परेको हुनाले उसले सोचेको जस्तो फाइदा भने लिन सकेन। जग्गाकै विषयमा किसानहरूसँग झगडा पनि पर्न थाल्यो। त्यसैले अन्यत्र कतै जग्गा किन्न पाए हुन्थ्यो भनेर उसले सोच्न थाल्यो। एक दिन अनन्तपुरका एक व्यापारी घोडा किन्ने न्युमा पारसको घरमा आइपुगे। उनले पारसको समस्या बुझे। उनले भने, अनन्तपुरवासीहरू ज्यादै नै सोझा र इमान्दार हुन्छन्। उनीहरूसँग प्रशस्त जमिन छ। उनीहरूलाई गलैँचा, चिया र भेडा उपहार दिन सक्यो भने त्यहाँ त जग्गा सित्तैमा पाएको जस्तो गरेर अति नै सस्तोमा पाइन्छ। मैले त सस्तैमा 5000 बिघा जग्गा किनेको छु भनेर ती घोडा व्यापारीले भने। ती व्यापारीको कुरा सुनेर पारसलाई पनि अनन्तपुर जानु मन लाग्यो। ऊ गलैँचा, चिया र अन्य उपहारहरू बोकेर अनन्तपुर पुग्यो। अनन्तपुरवासीहरूले पारसको राम्रो स्वागत गरे र मिठो भोज पनि खुवाए। उसले पनि उपहार बाँड्यो। भोजको कार्यक्रम सकिएपछि अनन्तपुरवासीहरूले पारसलाई भने, हामी तपाईप्रति कृतज्ञ छौं। उपहार लिएपछि त्यसको बदलामा पाहुनाको इच्छा पुर्याउने हाम्रो परम्परा छ। भन्नुहोस्, हामीले तपाईँको इच्छा पूरा गर्न के गरौं? पारसले कुरा नलुकाई भन्यो, म बसेको ठाउँको जमिनमा उब्जनी ज्यादै कम हुन्छ। यहाँको जमिन ज्यादै उर्वर रहेछ। यता केही जमिन किन्न पाए हुन्छ कि भनेर म आएको। हामी तपाईलाई चाहिए जति जमिन दिन सक्छौं, तर त्यसको लागि पञ्च नेतालाई भेट्नुपर्छ। उनको निर्णय बिना यहाँ केही पनि हुँदैन। त्यसपछि पारस पञ्च नेता कहाँ पुग्यो र उनलाई पनि राम्रो उपहार दियो।
उसले पञ्चनेतासँग पनि सकेसम्म धेरै जग्गा पाउनका लागि विनम्र अनुरोध गर्यो। हुन्छ, हामीसँग प्रशस्तै जग्गा छ, पहिला हेर्नुहोस्, रोज्नुहोस् अनि किन्नुहोला। कागज पनि पछि नै गरौँला। अनि जग्गाको मूल्य कति पर्छ नि? एक दिनको 1000 रुपियाँ। मैले राम्रोसँग कुरा बुझिनँ। मैले त सधैँको लागि जग्गा किन्न खोजेको, भाडामा लिन खोजेको होइन। भाडाको कुरा होइन। उनले पारस जग्गाको कति लोभी छ भन्ने कुरा पनि बुझे। त्यसैले उनले भने, तपाईँले हिँडेर जति जमिन घेर्न सक्नुहुन्छ 1000 रुपियाँमा त्यति नै जग्गा पाइन्छ। मैले एकै दिनमा धेरै लामो दूरी पार गरेँ भने नि, अचम्म मानेर पारसले प्रश्न गर्यो। एक दिनमा घेर्न सकेको सबै जग्गा पाइन्छ, धेरै र थोरैको कुरै हुँदैन, पञ्चनेताले मुस्काएर भने। त्यस रात पारसलाई निन्द्रा पनि लागेन। कसरी धेरै जग्गा हात पार्न सकिन्छ भन्ने चिन्ताले उसलाई सताइरह्यो। भोलि नै जग्गा प्राप्तिको यात्रा सुरु हुने भएकोले उसले सूर्योदयको प्रतीक्षा गरिरह्यो। उज्यालो हुन लाग्दा मात्र उसको आँखा लागे। पारस झल्यास पिउच्यो, उज्यालो त भइसकेछ। उसले अनन्तपुरवासीहरूलाई बोलायो अनि त्यहाँ पञ्चनेता पनि उपस्थित भए। सबैको सहमतिमा यात्रा सुरु गर्ने ठाउँ निर्धारण गरियो। तपाईँको पैसा यहाँ राख्नुहोस्, हामी यो पैसा कुरेर बस्छौँ, तपाईँका सहयोगी पनि यहीँ बस्छन्, तपाईँ सूर्यास्त पूर्व यस ठाउँमा आइपुगेपछि मात्रै हामी यो पैसा लिनेछौँ, पञ्चनेताले पारसलाई भने। पारसले कम्मरमा पेटी कस्यो, बुट मिलायो, झोलामा केही खानेकुरा राख्यो र एक जग पानी बोकेर यात्रा सुरु गर्यो। उसले नजिकैको पहाडबाट समथर र उब्जाउ फाँट देख्यो। ऊ हतार हतार गर्दै त्यतैतिर दौडिन थाल्यो। मध्याह्नको 12 बज्दा उसले त्यस भूमिमा आफ्नो पाइला राख्यो। तर उसलाई चित्त बुझेको थिएन। ऊ सोच्दै थियो, मैले दिनभरिमा कम्तीमा पनि 28,000 एकड़ जमिन घेर्न सक्नुपर्छ। त्यतिन्जेलसम्म ऊ निकै थाकिसकेको थियो। तैपनि उसले थकाइ मारेन। दुईटा रोटी र अलिकति पानी खाएर हिँड्यो। केही पर पुगेपछि उसले एउटा सुन्दर उपत्यका देख्यो। उसलाई त्यो उपत्यका पनि घेर्ने इच्छा लाग्यो। पारसलाई हिँड्न गाह्रो भइरहेको थियो। उसलाई मैले लक्ष्य प्राप्त गर्न कठिनाई पर्ने त होइन भन्ने पनि लागिरहेको थियो। तर उसको मनले भने भन्दै थियो, मैले सूर्य डुब्नुभन्दा पहिला निकै जग्गा घेर्नुपर्छ। पारस इस्टकोट, जुत्ता, जग र टोपी फालेर दौड्यो। उसका कमिज र सुरुवाल पसिनाले चुर्लुम्म भिजेका थिए। उसको मुटु थकाई र डरले काम्न थाले पनि ऊ लक्ष्यको नजिक भने पुग्दै थियो। अनन्तपुरवासीहरूले सफलताको कामना गरेर हात हल्लाएको पनि उसले देख्यो। सूर्यले पनि क्षितिजलाई छुनै लागेको थियो। ऊ अत्यन्त चिन्तित भयो। उसले सोच्यो, अब मसँग प्रशस्त जमिन छ, तर अब ईश्वरले चाहे मात्र म बाँच्छु, नत्र मेरो जीवनको नै अन्त्य हुन्छ। क्षितिजमा रातो सूर्य आधा डुबिसकेको थियो। ऊ झन दौड्यो। भाग्यवश सूर्य डाँडामा नलुक्दै ऊ अन्त्यको बिन्दुमा पुग्यो। सूर्य डुब्नु पूर्व नै उसको हातले चिनो छोइसकेका थिए। वाह, तिमीले आफ्नो लागि निकै जमिन कमायो, म तिम्रो मेहनतको प्रशंसा गर्छु, पञ्चनेताले मुस्कुराउँदै भन्यो। पारसका सहयोगीहरू त्यहाँ आए, तर पारस असाध्य पीडाले ढलिसकेको थियो। उसको मुखबाट रगत बगिरहेको थियो। उसका सहयोगीहरूले उसलाई बचाउन निकै प्रयास गरे, तर केही क्षणमा नै पारसको प्राण पखेरु उड्यो। अब पारसलाई गाड्नु बाहेक अरू उपाय छैन, पञ्चनेताले पारसका सहयोगीहरूलाई भन्यो। अनन्तपुरवासीहरू उठेर घरतिर लागे। पारसका सहयोगी नोकर मात्र त्यहाँ बाँकी रहे। उनीहरूले पारसको शिरदेखि पाउसम्म पुग्ने खाडल खने र पारसलाई पुरिदिए। यो थियो लियो टोल्स्टोयको how much land does a man need कथामा आधारित कथा। यो कथामा मुख्य पात्र प्याखोबलाई मैले पारस भनेर नाम दिएको छु भने बस्किर भन्ने ठाउँलाई अनन्तपुर भनेर नामाकरण गरेको हुँ। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो कथा कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा पनि प्रकाशित भएको थियो। आज प्रस्तुत छ कर्तव्य शीर्षकको कथा। यो कथा कक्षा 7 को पाठ्यपुस्तकमा समावेश रहेको छ। प्रसिद्ध सामाजिक यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीले समाजमा घट्ने यथार्थ घटनाहरूलाई आधार बनाएर लेखेको कथा कर्तव्य सुरु हुन्छ। लगालग 9 दिन ज्वरो आएर मुखिया गंगाधरले संसार छोडे। उनी एउटा महान पुरुष थिए। आफ्ना विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाँती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा सञ्चालक मात्र सम्झन्थे। गरिबहरूको चुलामा आगो नबलेको र सुत्केरी भोको भएको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे।
कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु, नसके तिमीहरूकै हो भन्ने जवाब दिन्थे। उनको जीवनकालमा कसैको बिहा बर्तन, क्रिया श्राद्ध, दशैं तिहार अड्केन। गाउँका दिनहीन गरिबहरू बिरामी परेको समाचार सुन्न साथ ओखती मुलो लिएर उसको भत्केको झुपडीमा पुग्थे। गाउँका गरिबहरूलाई मुखिया बाको जिउ छैन्जेल हामीले अन्यायमा मर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नौबिदिएसम्म मानिसहरू आफ्नो चाडबाड काज क्रिया अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनकै ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैलाई कसैले सताउन पाएन। गाउँका तालुकदार भए पनि उनी मुखिया बाका नाउँले प्रसिद्ध थिए। उनी गाउँतिर झरे भने गाउँका सारा केटाकेटीहरू मुखिया बाबा मुखिया बा भन्दै कोहोलो हाल्दै आउँथे। कोही औंला, कोही लबेदाको फेर, कोही उनको लट्ठी समाउँथे। केटाकेटीहरूले त्यसो गर्दा बुढा मुसुमुसु हाँसेर कसैको गाला थपथप्याउँथे, कसैको चिउडो समातेर हाँस्थे। यस प्रकारले गाउँका युवा, वृद्ध, बाल बनिता सबैका निम्ति उनी अपार प्रिय थिए। उनलाई ग्राम पिता भन्नु कति अत्युक्ति थिएन। उनको देहावसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भयो। भोका नाङ्गा दुखी दरिद्रीका बाबु मरे। बुढाबुढी लुला लङ्गडा काना खोरन्डाको टेक्ने लट्ठी भाँचियो, न्यायको बत्ती निभ्यो। अनाथ अशक्तहरूको आशा स्तम्भ ढल्यो। गाउँका धन्वन्तरी अस्ताए। बिरामी कुर्न बसेका 10 गाउँका दुनियाँ डाँको छोडेर रुन लागे। एउटा ठूलो आर्तनाद दिगदिगान्तमा व्याप्त भयो। केही बेरपछि शव उठाएर खोलातिर लगे। मलामीको लर्को गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसहरूले भने, कसैको मरण होस् त यस प्रकारको होस्। गंगाधरका दुई छोरा थिए, जेठा मुरलीधर र कान्छा श्रीधर। मुरलीधर पण्डित थिए, सबेरै नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप असीम श्रद्धा राख्दथे। आफ्ना पिताका झैँ उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। मानिसहरू उनलाई जिल्लाका टाढा टाढा ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। उनी एउटा वास्तवमा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलको रातो टोपी, काँधमा च्यादर, ललाटमा चन्दन। उनी सधैँ यही परिधानमा हिँड्थे। जिल्लामा मुरली पण्डितका नामले विख्यात थिए। आइमाईहरूको गृह कलहले गर्दा उनी बाबुसँग अघि नै छुट्टिएर बेग्लै बसेका थिए। उनका दुईजना छोरी मात्र थिए, छोरा थिएनन्। यता भाइ श्रीधर चाहिँ राजनीतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अंग्रेजी पढेका थिए। धोक्रे सुरुवाल र कुर्ता लाउँथे। जुङ्गा दारी खौरेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झर्थ्यो भने टाउको झड्कारेर पछाडितिर सार्थे। आधा अंग्रेजी, चौथाइ संस्कृत, चौथाइ नेपाली मिसाएर कुरा गर्थे। त्यसो हुनाले उनले गरेका कुरा अशिक्षित ग्रामीण जनताहरू चौथाइ मात्रै बुझ्थे। पूजापाठ गर्नु, टीका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगञ्जको अधिवेशनमा जाँदा गोरखपुरमा केलनरको होटलभित्र पसेर के के खाए भनी उनका साथीहरू भन्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झन्थे। हातमा चन्दा बुक लिएर चन्दा माग्दै हिँड्थे। त्रासले भनौँ या आशले भनौँ जिल्लाका साना ठूला सबै मानिसहरूमा उनको निकै धाक थियो। जिल्ला गाउँका मानिसहरू उनबाट अर्थोकमा भन्दा धनीहरूको अधिया बाली कब्जा गर्ने, अधीन गर्ने साउ बिर्तावालहरूको लर लहना झारा खेताला हडप्ने काममा विशेष सहायता पाउँथे। जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। छोराहरू भिन्न हुँदा पिप्ले भन्ने 100 मुरी खेत बुढाले आफ्नो जिउनी राखेका थिए। कुलाको पानी लाग्ने, खोला पहिराको डर नभएको, माना मुरी फल्ने, डोल परेको साह्रै असल खेत थियो। क्रिया सिद्धिएका केही दिनपछि बाबुको जिउनी खेतको विषयमा मुरलीधर र श्रीधरको बीच विवाद उठ्यो। बाबुसँग बसेकाले ऐन सवालले एकलौटी हुने भन्ने श्रीधरको र मर्ने बेलामा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानुभएको आधारमा मेरो पनि हक लाग्ने भन्ने मुरलीधरको भनाइ थियो। 45 दिनको काम सिद्धिएका भोलिपल्ट जिउनी खेतको निर्णयका निमित्त मुरलीधरले गाउँका मानिसहरूलाई बोलाए। जुन आँगनमा 10 गाउँका दुनियाँको होची अर्गेली न्याय अन्यायको निरूपण हुन्थ्यो, आज त्यही आँगनमा उनै न्यायाधीशका दुई सन्तानको निसाफ गर्न गाउँका मानिस फेला भए। मानिसहरूको दुई मत भयो। उमेर पुगेका बुढापाकाले मुरलीधरको पक्ष लिए, श्रीधरका प्रभावमा परेका नयाँ ठिटाहरूले चाहिँ श्रीधरको। सम्पत्तिको धनी बाबुले नै दुवै छोराले आधा आधा खानु भनेर गएपछि त्यस महात्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ भन्ने निर्णय बुढापाकाले गरे। आधा आधा खानु भन्ने लिखत पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका हुन् ऐन कानूनले जिउनी उसै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाहरूले गरे। बुढापाकाले धर्मको न्याय गरे, ठिटाहरूले ऐनको। भोज सम्झेर गाउँका सारा कुकुरहरू पनि त्यही जम्मा भएका थिए। परस्पर ठूलो विवाद भयो। हुल्लडबाज नयाँ ठिटाहरूका अगाडि बुढापाकाको केही जोर चलेन। आखिर न्यायको केही टुङ्गो नलागी सभा विसर्जन भयो। भेला भएका ठिटाहरू बुढापाकाहरूलाई छेड हानेर हाँस्दै घरतिर गए। बुढापाकाहरू पनि लाक्का पाखा लागे। ग्रामसभा विसर्जन भएका अलि दिनपछि बाबुका अन्तिम आज्ञाको आधार लिएर मुरलीधरले अदालतमा नालिस दिए। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका तरुण तन्नेरी साराले बकपत्र गर्नु पर्यो। साक्षी वक्ता पनि गाउँ दुई भागमा विभक्त भयो। मर्ने बेला दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढाले भनेको हामीले प्रत्यक्ष देखे सुनेका हौं भनी बुढापाकाले बकपत्र गरे। ठिटाहरूले चाहिँ होइन भने। होइन भन्नेकै संख्या बढ्ता भयो। जनक्रान्तिदेखि यता श्रीधरले अड्डा खानामा पनि आफ्नो रोब रफाफ प्रशस्त जमाइराखेका थिए। भने जस्तो भएन भने बजारमा ढ्वाङ फुकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिट्ठा बिचारीहरू श्रीधरसँग अलि झस्कन्थे। उसमाथि अदालतमा मामिलाको निरूपण हुँदा बकितमलाई भन्दा लिखितमलाई बढ्ता महत्व दिने रीति छ। हरेक विवादमा ऐन कानूनकै आधार लिइन्छ। कानून श्रीधरको पक्षमा थियो। अन्त्यमा डिठा बिचारीले कानूनको आज्ञा पालन गरे। जिउनी श्रीधरले पाए, मुरलीधरको हार भो। यता केही महिनादेखि श्रीधर बिरामी छन्। उनलाई तपनी ज्वरो आइरहन्छ, खोकी लाग्छ, छाती दुख्छ भन्छन्। व्यथा आहार विहारको दोषबाट भएको भन्थे। शरीर सुकेर हाड छाला मात्र बाँकी थियो। यस्तै बेलामा कुटुम्बको छोरा शशिधरलाई छोरी दिन आए। कुटुम्ब धनीमानी थिए। जिल्लामा उनको ठूलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिम्मेदारी छ भन्थे। सन्तानमा केवल यिनै एउटी छोरी मात्र हुन् भन्ने सुनिन्थ्यो। शशिधर भर्खर 15 वर्ष मात्र लागेको थियो। आदर्श विद्यालयको 10औं कक्षामा पढ्थ्यो। छिटो राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानै उमेरमा विवाह गर्न श्रीधरको मन थिएन। तर एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिँदा उनी बडो असमञ्जसमा परे। उता आइमाईहरूले पनि बिहा गर्नै पर्छ भनेर करकर गर्न थाले। उनले आइमाईहरूको हटलाई नाइनास्ती गर्न सकेनन्। काम कुरो छिनियो। खुब मन फुकाएर बिहाका माल सरजाम तयार गर्न थाले। वैशाखको महिना थियो। मुरलीधर नुहाएर पूजा कोठामा पसेका मात्रै थिए। श्रीधरका घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चन्दुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पताकाले सिँगारी राखेको, निम्तामा आएका नस नाताहरू राम्रा राम्रा लुगा लगाएर बाहिरभित्र गरिरहेका, अरू इष्टमित्रहरू चाहिँ दलान फलैचा बैठकमा डम्मा डम्मी भएर बसेका, मण्डपमा यज्ञ सामग्रीहरू फिजिराखेका, पुरोहित वेदी अगाडि सारेर यज्ञ विधि गर्न लागेका बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकी नसकी मण्डपमा आएर श्रीधरले पूर्वाङ्ग कर्म गर्न लागे। तर घर गृहस्थीको यति ठूलो चाड उत्सवमा दुई काल्ला पारी घर भएको आफ्नो सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुई छोरीलाई त अवश्य डाक्नु पर्थ्यो, तिनीहरूलाई पनि डाकेनन्। मुरलीधरको मन एक तमासको भयो। घोरिएर आकाशपट्टि हेर्न लागे। अतीतका अनेक स्मृतिहरू उनका सामु साकार भएर आए। एकपटक स्वर्गीय पिताजीको तेजस्वी अनुहारको पनि सम्झना भयो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्न थाले। अपराह्नतिर दुला अन्माउन थाले। मुरलीधर आफ्नो पूजा कोठाको झ्यालमा उभिएर हेरिरहेका थिए। एकछिनपछि बाजावालहरू मंगलधुन बनाउँदै अघि अघि हिँडे। त्यसपछि दुलाहाको तमदान चल्यो। शशिधर बिहाका राम्रा राम्रा पोसाक लगाएर तमदानमाथि बसेको थियो। शिरमा जरिवाल गुलाफी पगरी, काँधमा रातो दोसल्ला, गलामा फूलको माला, निधारमा पहेँलो ठाडो तिलक, कानमा उज्जवल टप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलाहाका रूपमा तामदानमा बसेको देखेर हर्षले मुरलीधरको गहभरि आँसु भयो। मन मनमा भने, कुलको जेठो सन्तान, मेरो पिण्डपानीको दाता। मुरलीधरले सबै बरियातीलाई एक एक गरेर हेरे। बुढोपाको एउटा थिएन, सबै अल्लारे ठिटा मात्रै। सबैको हातमा चुरोट थियो, बेफाकसँग धुवाँ उडाइरहेका थिए। श्रीधर चाहिँ फलैचामा ओछ्यान लाएर पल्टिरहेका थिए। मुरलीधरले मनमनमा भने, खोलामा बाको कत्रो नाउँ छ, आज पनि घर घरमा बाकै यस र कीर्तिको चर्चा हुन्छ। उसमाथि त्यस्ता घरानिया कुटुम्बका दैलामा बरियात जानु छ। यी ठिटाहरू चुरोट फुक्न र पुग्न पुच्छरको उटपट्याङ गफ चुट्न बाहेक अर्थक जान्दैनन्। बाबु चाहिँ ओछ्यानमा लम्पसार परिरहेछ। यिनले बाउ बाजेको नाम इज्जत पखाल्न आँटे।
अब आँखा चिम्लेर बस्नु भएन भनेर मुरलीधर आफ्नो कोठामा पस्यो अनि लुगा सुगा लगाएर उनले जहानसँग भने, कमला, मेरो दोसल्ला झिकिदेऊ। पतिलाई लुगा सुगा लगाएर हिँड्न तमतयार भएको देखेर कमलाले भनिन्, यस्तो टन्टलापुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन त नबोलाइकन त कुकुर पनि नजाओस्। ठिक भन्यौ, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। नबोलाइकन पनि जानुपर्छ। दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोसेर खाने त्यस्ता असतीको खाउन्। आखिरमा त मेरो खाने पनि यिनै हुन्। मरेपछि खानु पर्थ्यो, जिउँदैमा खाए। त्यसको पाप धर्म उनीलाई छ। भो, म त मरे पनि जान्न। उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्र किन अङ्गालो हाल्दै हिँड्ने? त्यस पाजीलाई अङ्गालो हाल्न जान लागेको होइन कमला। यहाँ बाउबाजेको मान मर्यादा डुब्न लाग्यो। कुलमा सबैभन्दा जेठो सन्तानको बिहे, उसमाथि त्यत्रा घरानिया कुटुम्बका आँगनमा बरियाती लैजानु छ। बाबु चाहिँ फलैचामा ओछ्यान लाएर लडिरहेको छ। जन्तीमा बुढो पाको एउटा छैन, खालि ओठ निचोर्दा दुध झर्ने अल्लारे ठिटा मात्र छन्। घर गृहस्थीको यति ठुलो काममा घरको एक भाइ पनि नगए जोरीपारीले के भन्लान्? स्वर्गमा बसेका पितृहरूले के भन्ठान्लान्? तिमी अर्काको घरबाट आएकी हौ कमला, कुलको मान मर्यादा भनेको कत्रो कुरा हो त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसल्ला झिकिदेऊ। कमलाले झर्कँदै बाकसबाट दोसल्ला झिकेर दिइन्। दोसल्ला काँधमा हालेर लौरो टेक्दै मुरलीधर जन्त हिँडे। उनलाई त्यस्तो टन्टलापुर घाममा एक्लै ओह्रालो लागेको देखेर गाउँका मानिसहरू अचम्म मानेर मुखामुख हेर्न लागे। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलहीका घरमा पुगेर सुटुक्क फलैचामा बसे। मुरलीधर पुग्दा दुलहीका बाबु बरनी गर्न लागेका रहेछन्। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्। बरनी सिद्धिएको केही बेरपछि यज्ञ मण्डलको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्रीहरू आउन लागे। यज्ञ सम्पन्न भएपछि दुलहा दुलहीलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलहालाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलहीका बाबु निस्केर छोरीलाई दुलहाका बायाँतर्फ बसाए। दुलही बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैचामा मुसु मुसु हाँस्न लागे। दुलहा दुलही यज्ञमा बसेपछि दुलहीका बाबुले यताउता हेरेर भने, खै सम्धि पाल्नु भएको छैन, अब मण्डपमा गएर बसिदिनुहुन्थ्यो। दुलहीका पिताले बोलाएको सुनेर फलैचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसहरूले ढोगिदिए। जेठा बाबुलाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई आफ्नो काखनेर ताने। बाबुको स्थानमा मुरलीधर बस्न आएको देखेर बरियातमा आएका ठिटाहरू परस्पर काने खुसी गर्न लागे। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिसहरू चिन्दथे। श्रीधर र मुरलीधरले जिउनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने त्यस्ता महापुरुषका सन्तानहरू आफ्नो कर्तव्य किन छोड्थे, तब पो मानिसहरू कुल घरान भन्दछन्। विवाह विधि आरम्भ भयो। पुरोहितले ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएको ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठा बाबुको छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्महरू छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। भोलिपल्ट दिउँसो दुलही अन्माइदिए। मुरलीधरले निहुरेर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्ती रहेछिन्। छोरा बुहारीको रूप देखेर मुरलीधर गदगद भए अनि दुलही दुलहाको डोली अगाडि लागेर मुरलीधर घरतिर फर्के। साँझ पर्ने बेलामा बरियात गाउँनिर पुग्यो। पँधेरामाथिको चौतारामा रमिता हेर्ने मानिसहरूको घुइँचो थियो। बरियात दोबाटोनिर पुगेपछि लौ घर लगेर भित्राऊ भनेर मुरलीधर आफ्ना घरतिर गए। दुलही भित्राएपछि दाजु बिहेमा गएको सबै कार्यविधिहरू आफ्नो कुल परम्परा अनुसार राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गहबहरी आँसु पारेर ठिटाहरूलाई सोधे, दाजुलाई खानपिन त राम्ररी गरायो के? आज एकादशी भनेर पण्डित बाजेले केही खानु भएन, भोकै आउनुभयो। बिहे सिद्धिएको एक महिनापछिको कुरो हो। एक दिन बिहान मुरलीधर आफ्नो नित्यकर्म सिद्ध्याएर फलैचामा बसेर भागवत हेर्न लागेका थिए। त्यस्तैमा शशिधरले बिस्तार बिस्तार आएर मुरलीधरलाई ढोगिदियो र दलानको थाममा टाँसिएर भन्यो, ठुलो बा, जिउनीको पिपले खेतमा हजुरलाई जताबाट मनपर्छ नापेर आधा खेत कमाउनुहोस् अरे बाले भनेर पठाउनु भएको। शशिधरको कुरा सुनेर मुरलीधरले उनको मुखतिर हेरेर मुसु मुसु हाँस्दै भने, जिउनीको आधा खेत मैले कमाए, तिमीहरू के खान्छौ नि बा? शशिधर केही उत्तर नदिएर छिटो छिटो घरतिर गयो। कमला चाहिँ दैलाको आडमा उभिएर बाबु छोराको कुरा सुनिरहेकी थिइन्।
शशिधरले खेत कमाउने कुरो सुनाएर गएको 14-15 दिनपछि एक दिन मुरलीधर फलैँचामा बसेर नसुङ्दै विद्यार्थीहरूलाई रघुवंशको पाठ घोकाउँदै गर्न लागेका थिए। त्यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्चे मुख लगाएर पनि, ठुलो बा, बालाई व्यथाले च्याप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरा सुन्ने बित्तिकै पढाउन छोडेर रमाको हात समाउँदै मुरलीधर भाइको घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका रहेछन्। दाजुलाई देखेर बडो कष्टले उठी गहभरि आँसु झारेर ढोगिदिए। भाइका आँखामा आँसु छचल्किएको देखेर मुरलीधरको पनि गहभरि आँसु भयो। 4 वर्षपछि दुई दाजुभाइको पुनर्मिलन साह्रै दुःखलाग्दो देखियो। मुरलीधरको गहभरि आँसु भएको देखेर उनको गोडामा समाउँदै श्रीधरले रुन्चे स्वरमा भने, दाजु, अस्तिदेखि दम बढ्न थाल्यो, मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले जीवनमा हजुरका प्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीका सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। भाइका कुरा सुनेर मुरलीधरले बर्र आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन लागे। त्यसपछि मुरलीधरले भाइका निधार, छाती, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मचियो। केही बेरपछि छातीमा भक्कानो पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ। बाले आफ्नो जीवनमा अन्य पुण्य गर्नुभएको छ। उहाँको त्याग महान तपस्याको प्रभावले हाम्रो अनिष्ट कदापि हुने छैन। बरु अब यहाँका वैद्यको भर गरेर बस्नु भएन, तिमीलाई देशतिर औषधि गराउन लैजान्छु। यति भनेर भाइका पथ परहेजको व्यवस्था मिलाई केही बेरपछि मुरलीधर आफ्नो घरतिर गए। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलीधर देशतिर हिँडे भन्ने सुनियो। यो थियो कथा कर्तव्य। कक्षा 7 को नेपाली पाठ्य पुस्तकमा समावेश रहेको यो कर्तव्य गुरुप्रसाद मैनालीको कथा संग्रह नासोबाट लिइएको हो। कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।